रमाइलो गर्न तयार भएको छु यहाँ।
हो हो हो, हाम्रो इन्साजी पनि आउनु भएको छ, आज रमाइलो गर्ने दिन हो कि।
अब रक्सी खाँदैछु म, रक्सी खाँदैछु, तिन पानी होइन, हाम्रो यहाँ
ए बाबा, रक्सी खाएर रमाइलो हुन्छ भनेर कसले
सोजु खाँदैछु।
हुँदैन,
अनि रमाइलो सबैभन्दा ठुलो कुरा त्यही हो, रमाइलो।
भनेको हो यो? म बाबा टाइपको मान्छेलाई रक्सीको रटाइ नगर्नुहोस्, फेरि एचरियल छ्याङ खान गए जस्तो भने फेरि त्यस्तै जाला नि फेरि।
होइन होइन, खाएर रमाइलो हुँदैन है। माउन्टेनजी, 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 होइन होइन, माउन्टेनजी, माउन्टेनजी, खाएर चाहिँ रमाइलो हुँदैन है, यो कुरो याद गर्नुहोस्। नखाएर पनि रमाइलो गर्न सकिन्छ है आज।
खाएरै हो रमाइलो गर्ने, बोल्ने आँट पनि आउँछ, गर्ने आँट पनि आउँछ, सबै थोक आउँछ। खाएपछि जे पनि गर्न सकिन्छ।
होइन, त्यो चाहिँ बोल्ने आर्ट भनेको त्यस्तो हो माउन्टेनजी, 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 खाएर बोल्ने मान्छेले अरू बेलामा बोल्दैन है।
त्यो नखाएको मान्छेले डराउँछ, केही पनि गर्न सक्दैन। खाएको मान्छेले अब भने ल गएर त्यसलाई गएर ल खुकुरीले काट भने गएर झम्मै गरेर काट्न पनि सकिन्छ।
होइन होइन, खाएको मान्छेले अरू बेलामा बोल्दैन है, यो कुरो याद गर्नुहोस्।
यो साथीहरू त पहिला माछा पो बेच्थ्यो क्या हो हाट बजारमा।
खाएको मान्छेले अरू बेलामा बोल्दैन है, त्यो कुरो याद गर्नुहोस्।
खाएको बेलामा त सिङ्गल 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 भिडौँ भन्नु पनि आउँछ, स्योर सिधा कुरा हो।
खाएको बेलामा बोलेको मान्छेको कुरो सुन्ने होइन, खाएको बेलामा बोल्ने मान्छेको कुरो सुन्ने होइन के, नखाएको बेलामा पनि बोल्न सक्ने हुनुपर्छ के मान्छे।
खाएको बेलामा नै हो कुरा गर्ने भनेको, नखाएको बेलामा त कुरै आउँदैन हामीलाई।
ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा नखाएको बेलामा पनि बोल्न सक्ने हुनुपर्छ के माउन्टेनजी, कुरो बुझ्नुहोस् के यो कुरो।
हामीले गफ गर्ने खाएको बेलामा हो, नखाएको बेलामा त हामी कुरै गर्नु मन लाग्दैन हामीलाई, सिधा कुरा हो।
तर हाम्रो प्रकाश सरले चाहिँ जयजीलाई चाहिँ टाइम नदिनु चाहिँ यो चाहिँ घोर आपत्ति नै हो कि। जयजी जानुभयो क्या हो? यसो झोस दिउँ भनेको गएछ त।
ल जयजी अर्कोचोटि आउँदाखेरि भेटौँ ल।
ल अब गइहाल्यो मान्छे, अब मान्छे गइहाल्यो, कसलाई झोस दिने खै?
जयजी आउँदाखेरि भेटौँ ल अर्कोचोटि।
खै जयाजीलाई त मलाई भेटौँ भने नि भेट्दिनँ मैले,
अब गइसक्यो, प्रकाश सर पनि जानुभयो, जयजी पनि जानुभयो, नत्र यसो जुदाइदिउँ भनेको गइहाल्यो।
अरूलाई त भेट्ने हो, जयाजीलाई त म भेट्दिनँ, मलाई मन नपर्ने मान्छे, सबैभन्दा मन नपर्ने मान्छे हो।
ठिकै।
माउन्टेनजी म तपाईँसँग भेट्दिनँ है फेरि।
लास्टै बाठो, लास्टै
ए माउन्टेनजी म तपाईँसँग भेट्दिनँ है फेरि।
बाठो मान्छे के जयजी,
अँ, म पनि तपाईँसँग भेट्दिनँ, म पनि तपाईँसँग भेट्दिनँ।
भेट्ने नै होइन, भेट्ने होइन के।
म भेट्ने मान्छे फेरि।
तपाईँले मलाई भेटौँ कि भेटौँ ल माउन्टेन सर, ल तपाईँ आउनु न जसरी भने नि म आएँ पो।
अनि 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 महाकालजी इन्साजीलाई भेट्ने कि नभेट्ने?
मलाई आउँदैन, म त आउँदैन माउन्टेनजी।
हजुर हजुर,
महाकालजी इन्साजीलाई भेट्ने कि नभेट्ने?
इन्चार्जीलाई नि भेट्दिनँ म।
ठ्याक्कै सिधा रूपमा
म व्यस्त छु, अलिकति व्यस्त छु अहिले।
इन्सा म्यामलाई पनि मैले भेट्दिनँ, म भेट्दिनँ। म छोरी मान्छेलाई त झन् भेट्दै भेट्दिनँ,
माउन्टेनजी भेट्ने कि नभेट्ने इन्साजीलाई ल भन्नुहोस् है, ठ्याक्कै सिधा रूपमा।
हामी भेटौँ के, हामी भेटौँ।
छोरी मान्छेलाई त झन् भेट्दै भेट्दिनँ म, सिधा कुरा हो।
होइन माउन्टेनजी तपाईँ त्यो कोरियाको रक्सी लिएर आउनु, म तपाईँलाई भेट्दै भेट्दिनँ।
किन के कारण ठ्याक्कै सिधा रूपमा?
म पनि तपाईँलाई भेट्दै भेट्दिनँ। म भेट्ने भनेको एकजना छ,
होइन कोरियाको रक्सी के हो रे, सिकायो के भन्दै थियो यार।
सोजु।
सोजु, अँ सोजु लिएर आउनु, म भेट्दै भेट्दिनँ तपाईँलाई त। दुइटाले त लिएर आइदिनँ, तपाईँलाई भेट्नै आउँदिनँ म।
अनि जीलाई भेट्ने कि नभेट्ने? निमाजीलाई भेट्ने कि नभेट्ने महाकालजी ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
कसलाई कसलाई?
हाम्रो निमाजी माथि हुनुहुन्छ निमाजी।
कङ्गालजी त झन् म भेट्दै भेट्दिनँ, कङ्गालजीलाई त म देखिसक्दिनँ झन्। हेर्नु त त्यहाँ कङ्गालजी हुनुहुन्छ तलतिर।
निमाजीलाई नि भेट्दिनँ। त्यो निमाजी पनि यता त्यो दरबारमा, त्यो यल दरबारमा।
ल ल, तक्लुजीलाई माथि तान्नुहोस् है साथीहरू, बन्टुजीलाई माथि तानेर आजको बहस गर्न
यो त हामीले अहिले एल्दर परिवारमा चाहिँ भेटिन्छ।
हेर्नुहोस् सरहरू,
जरुरी छ है। तक्लुजीलाई माथि तान्नुहोस् है, तक्लुजी जतिको
बन्टुजीलाई बोलाउनु।
कसलाई
मान्छेलाई माथि तान्नुपर्छ।
बन्टु
बन्टुजीलाई माथि तान्नुहोस् है साथीहरू, बन्टुजी जतिको मान्छेलाई माथि तानेर बहस गर्न।
तपाईँहरूले कसलाई भेट्नुहुन्छ, कसलाई भेट्नुहुन्न?
कङ्गाल सर पनि मलाई मन नपर्ने मान्छेमा एउटा हो है।
हो, मलाई मनपर्ने मान्छेमा चाहिँ नि एन्साजी हो। म एन्साजीलाई मात्र भेट्छु सरहरू, हेर्नुहोस्।
निमाजीले पनि
सदामा
हिंसाजीलाई मात्रै होइन
छोडेन
भेट्छु सर।
है कंगालजी,
छोडेन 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 भन्नुहुन्छ जहिले पनि, मलाई त्यही भएर मलाई मन पर्दैन।
होइन होइन कंगालजी, हाम्रो तक्लुजीलाई पनि भेट्नुपर्छ है।
होइन।
मलाई मनपर्ने मान्छे चाहिँ हेन्जोजी हो, तर साह्रै अनुहार बिग्रिएको छ आज उहाँको, त्यही भएर भेट्दैन उहाँको पनि।
तक्लुजीलाई पनि
हेन्जोले पनि चाट लगाएको लगाइकन त्यो कुन स्क्रिनमा फसेको रहेछ एक दुईवटामा, त्यो चाट लगाएर विज्ञापन गरेको गरेको हुनुहुन्छ।
हो।
कङ्गालजीलाई मनपर्ने त एलेक्स होइन र?
हो, एलेक्स पनि मेरो चाहिँ नि फेभरेट मान्छे हुन्। एलेक्स चाहिँ नि अहिले एलेक्स पुरै लाइनमा आइरहेका छन् सरहरू। कुरो त्यो हो, हेर्नुहोस्, मेरो चाहिँ नि आइडल नै हुन् एलेक्स दाजु चाहिँ नि, हेर्नुहोस् सरहरू, कुरो त्यो हो।
मलाई अर्को मनपर्ने मान्छे भनेको बन्टु हो, भेटौँ न भेटौँ भन्दाखेरि ऊ भेट्दिनँ भेट्दिनँ भन्छ। समस्या यस्तो छ ल हेर्नु माउन्टेनजी।
हो, ऊ चाहिँ नि त्यो बन्टु चाहिँ नि नेपाल,
हो, बन्टुलाई चाहिँ भेट्नुपर्छ है, बन्टुलाई भेट्नुपर्छ।
हो, नेपाल आएर पनि नभेटी गयो हेर्नुहोस् बन्टुले चाहिँ नि।
बन्टुलाई चाहिँ हामी सबैले भेट्न पर्छ है। बन्टुलाई
सबैले भेट्नुपर्छ बन्टुलाई चाहिँ।
म्युट नगर्नुहोस् न साथीहरू, बन्टुलाई
यो मान्छे
किन झ्याम्बर हान्छ बन्टुलाई?
भेट्नुपर्छ कि ठ्याक्कै सिधा रूपमा।
यो म्युट मात्रै गर्दै गर्दै गरेर हेन्जो हेन्जो भयो होला यार, म्युट गर्ने पक्का पनि।
त्यही त बन्टु होइन, बन्टुलाई हेपेर रहेछ कि यहाँको मान्छेले, बन्टु मन नपराउँदो रहेछ कि ठ्याक्कै बुझ न।
म्युट गरे गरेछ, कसले गरे हो? मोडरेटर म्युट भन्छ, मोडरेटर म्युट गरे गरेछ।
हो हो, बन्टुको नाम लिएपछि चाहिँ म्युट गर्ने मान्छे धेरै रहेछन् है मोडमा हुने साथीहरू। ठ्याक्कै बन्टुजी याद गर्नुहोस् है, यही मान्छेहरूको फ्रेस त सार्वजनिक गर्नुपर्छ है, भण्डाफोर गर्नुपर्छ आजको दिनमा।
बन्टु उपर जा।
ओ बन्टु जा जा, साह्रो म्युट गरे यार।
भएन, बन्टुलाई माथि तानौ, यसो सुनौ, हेर्नुहोस् सरहरू, बन्टुको कुरा
बन्टुको कुरा चाहिँ सुन भाइ, बन्टुको कुरा सुन्न लायक चाहिँ छ है, बन्टुको कुरा सुन्न लायक छ, तर उसले
बन्टुलाई माथि तान्नुहोस्।
तपाईँहरू चाहिँ नि मेरो, म तपाईँहरूलाई के चाहिँ भन्छु भने हो, मेरो बकवास
देशलाई गाली गर्छ, तर सुन्न चाहिँ लायक नै हुन्छ।
होइन, बन्टुको कुरा सुन्न लायक हुन्छ, तर दायाँ बायाँ बोल्न थालेपछि पक्लक्क पार्ने हो।
सुन्नुभन्दा तपाईँहरूले चाहिँ नि बन्टुको कुरा सुन्नु
फेरि फक्लक फक्लक पार्यो भने त फेरि
हो,
हो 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 हो।
म फक्लक पार्छु त्यसलाई।
मेरो चाहिँ नि तपाईँहरूले मेरो बकवास सुन्नुभन्दा बन्टुको कुरा सुन्नु चाहिँ नि तपाईँहरूलाई टक्लु भनेर छ त्यहाँ, टक्लु भनेर।
डाक्टर बन्टु, डाक्टर बन्टु कता छ खै, कहाँ छ
बन्टुलाई माथि कसैले पनि तान्दैन, मोडहरूले बन्टुलाई तान्न सकेनन् कि, त्यो कुरो बुझौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा।
रूपी लम्ब।
जुन यहाँ 5जना मोड हुनुहुन्छ उहाँहरूले चाहिँ बन्टुजीलाई चाहिँ तान्न सक्नु भएन कि, त्यसरी कुरा बुझौँ साथी।
अनि बन्टु वेटको मान्छे हो नि त, कहाँ त्यस्तो लाइट छ त? उसको कुरै अब कस्तो छ त, सक्दैन के बन्टुसँग त कोहीले पनि सक्दैन। र यहाँ सेयर बजारमा
सक्दैन, त्यो त 100% हो।
यो क्लब हाउसमा कुरा गर्ने यो कसैको पनि ज्ञान छैन हौ, बन्टुको जतिको ज्ञान कसैको पनि छैन।
बन्टुलाई गफ गर्न कसैले पनि सक्दैन।
ल सिधा कुरा हो,
होइन, बन्टुको जतिको ज्ञान कुनै व्यक्तिको, कुनै माइकलालको पनि छैन आजको दिनसम्म, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा हो, कोही पनि छैन।
सिधा कुरा हो, बन्टु जतिको ज्ञान भएको मान्छे यो क्लब हाउसमा कोही छैन।
यदि सकेको भए बन्टुलाई माथि तान्थ्यो,
यो चार्ट पनि यो टेक्निकल हेर्ने मान्छे टिएहरू पनि काम छैन। बन्टुले चाहिँ बन्टुको कुरा सुन्यो भए आजभन्दा एक वर्ष अगाडि सुन्यो भएदेखि एक रुपियाँ पनि कमाउँथेन ल, एक रुपियाँ पनि कमाउँथेन कि
छैन। हो हो, त्यो चाहिँ हो है, 100% एग्री है, म पनि यसमा चाहिँ एग्री हो।
बन्टुको कुरा सुन्यो भएदेखि। यो बन्टुको कुरा नसुन्दाखेरि हामीले पैसा धेरै गुमाउनु पर्यो। यो बन्टुको फलो गर्ने अब ल कहिलेदेखि सेयर बजार किन्ने भन्नु पर्यो बन्टु।
हो, ल बन्टुलाई सबैले माथि तान्न पर्छ है। बन्टुलाई जतिको मान्छे ज्ञान पनि अत्यन्त राम्रो छ।
बन्टुले चाहिँ बन्टुको चाहिँ म गुरु हो, ए गुरु अरे बन्टुको चाहिँ म चेला भएँ, बन्टुलाई चाहिँ म ठुलो गुरु मान्छु।
बन्टुलाई माथि तानेर बहस गर्न सक्नुपर्छ। बन्टुलाई माथि तानेर
म अब एक बोतल सोचु लिएर आउँछु बन्टुलाई भेट्नुलाई।
हो, बन्टुलाई माथि तानेर चाहिँ बहस गर्न सक्ने हुनुपर्छ है मोडरेटर ज्यूहरू होइन।
ए म छु ल।
बन्टुसँग चाहिँ च्यालेन्ज लिएर गर्न सक्नुपर्छ।
अरे बन्टु, बन्टु होइन यो एचक्यू भन्ने। कहाँ गयो खोइ, बन्टु आएन।
उपराजा बन्टु,
सफरिङ फ्रम कन्स्टिपेसन रे। ल को हो फेरि, कसले लेखिदिएको?
hi Insa ma'am, hello नमस्ते।
हेर्नुहोस् सरहरू, माथि चाहिँ नि हेर्नुहोस्, रोस्टममै उभिएर मान्छेहरू चाहिँ नि बोल्न छोडेर लेख्न थाले सरहरू।
कङ्गाल सर,
हजुर भन्नुहोस्।
इन्सा म्यामसँग कुरा गरिदिनु न मलाई, कति राम्री भएर आउनुभएको।
हेर्नुहोस्, म्याम चाहिँ त्यति लाइट वेटेड हुनुहुन्न।
इन्साजी चाहिँ बोल्नु है साथीहरू, इन्साजी बोल्नुहुन्न, उहाँले चाहिँ राम्रा कुराहरू लेखेर मात्र साथ दिनुहुन्छ है तपाईँहरूलाई।
हेर्नुहोस् हाम्रो माउन्टेनजी,
बोल्ने काममा चाहिँ उहाँ फिटिक्क बोल्नुहुन्न है, त्यो
मान्छे
हो र?
कुरो विचार गरौँ है।
रोस्टममा गएर मान्छे
एहे लु हो रहेछ यार साँच्चै नै। ल कमेन्टमा चाहिँ टन्नै लेख्नु भएको रहेछ कमेन्टमा चाहिँ, तर उहाँ चाहिँ बोल्नु नमिल्ने रहेछ है।
तपाईँहरू जति बोलाउन कोसिस गरे पनि उहाँले लेखेर साथ दिनुहुन्छ क्या, बरु लेख्नतिर लाग्नुहोस् कि आजको दिनमा
हो हो।
तर हाम्रो इन्सा म्याम के साह्रो राम्री भएर आउनुभएको, तपाईँ यस्तो साह्रो राम्री नहुनु न हौ।
ठ्याक्कै सिधा रूपमा। अब उहाँ एकदम राम्रो हुनुहुन्छ माउन्टेनजी, इन्साजी पनि इन्सा अग्रवाल बन्ने तयारीमा हुनुहुन्छ कि, यति कुरो बुझ्नु के हो, इन्सा अग्रवाल बन्ने तयारीमा व्यापक रूपमा हुनुहुन्छ आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है माउन्टेनजी।
त्यही भएर तपाईँ पनि त्यस्तो ह्यान्डसम भएर आइदिनु भएको हो। ठिक छ ठिक। ल जन्मजातै राम्री जन्मिनु भएको अरे उहाँ चाहिँ, ल राम्री भएर आउनुभएको होइन अरे, उहाँको नेचुरलै त्यत्तिकै राम्री हुनुहुन्छ अरे।
उहाँ जन्मजातै राम्रो भएको हो माउन्टेनजी।
अँ हो रहेछ
उहाँ जन्मिँदाखेरि नर्सले पनि कति राम्रो भनेर चुप्पा खानु भएको मान्छे हो इन्साजी, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा माउन्टेनजी है, ठ्याक्कै सिधा रूपमा बुझ्नु।
हो। म पनि जन्मजातै राम्रो, तर अलिकति एउटा दारीचुङ्गा मात्रै मेरो आएको हो, नत्र भने म पनि जन्मिँदै यस्तै थिएँ। केजिएफ 3 कहाँ हो? केजिएफ 3 हालिरहेको थियो त अघि त, खै अहिले त नाम अर्कै छ त फेरि।
तर माउन्टेनजी तपाईँले एउटा कुरो के याद गर्नु भने इन्साजी जन्मिँदाखेरि इन्साजी कति राम्रो भनेर नर्सले पनि 3-4 चोटि चुप्पा खाएको मान्छे हो इन्साजी, ठ्याक्कै सिधा रूपमा बुझ्नुहोस् है। उहाँ जन्मजातै राम्री हो,
अँ हातमा राखेर खेलाएको होइन।
हो, त्यो कुरो बुझ्न जरुरी छ क्या माउन्टेनजी आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा। तर इन्साजीलाई कसैले बोलाएर पनि बोल्नु हुँदैन, तर तपाईँले लेखेर साथ दिनुहोस्, उहाँले लेखेर साथ दिनुहुन्छ क्या आजको दिनमा, ठ्याक्कै सिधा रूपमा यसरी बुझ्नुहोस्।
ओ विष्णु म्याम पनि आउनुभयो ल मुनि, विष्णु म्याम पनि आउनुभयो त्यत्तिकै हेर्नुहोस्।
अब विष्णु म्यामको त कुरै नगर्नुहोस् के माउन्टेनजी, उहाँको त no words to describe about your beautiness के उहाँ विष्णुजीको चाहिँ ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है, मैले खुलेरै बढाउनु है।
कहाँ करेक्ट करेक्ट गर्छ यार, कहाँ यहाँ मेरोमा त सबै देखिने
हाम्रो चाहिँ नि सरहरू अरू भन्नुहोस् सरहरू, भोलि चाहिँ नि मार्केटमा केजिएफ 3 देखिने नै हो कि के हो सर?
अब छोडिदिनुहोस् मार्केटको कुरा छोडिदिनुहोस्। आज हाम्रो प्रकाश सरको रमाइलो सुन्ने हो। प्रकाश सरको आजको दिनभरिको गतिविधि के भयो, आजको दिनभरि कता कता भेटघाट
हो। हो।
प्रकाश सर ल 5% कति कति पर्सेन्ट गयो आज ल?
गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के लिनुभयो, त्यो विषयमा बहस गरौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा हो।
5%, 5%, 5%।
हो, सिधा रूपमा चाहिँ
तर प्रकाशजी आज दिनभरि कता जानुभयो, कहाँ जानुभयो, के खानुभयो, के लिनुभयो, को कोसँग भेट्नुभयो, यो विषयमा बहस गरौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा। ल प्रकाश सर भन्नुहोस्।
सिधा रूपमा okay.
Prakash
Just shut up,
Prakash
sir ठ्याक्कै सिधा रूपमा।
okay? Just shut up, okay?
सरलाई चाहिँ नि,
Just shut up, okay?
Prakash सरलाई चाहिँ नि सिधा रूपमा
एकैछिन
Just shut up.
Okay ल, okay, go go go
साथीहरू एकैछिन प्रकाश सरको कुरा सुन्नुहोस् न,
Just shut up.
Prakash sir.
Prakash सरको कुरा सुन्नुहोस् न।
Talk in English, talk in English, think in English, speak in English.
Just shut up, Ashish VK. Just shut up. Wherever I go, wherever I go, whatever I do, do I need to give you any evidence? Shut up, just shut up, package. You will be out from this room.
Prakash sir कडा रहेछ नि आज, बुढा कडा रूपमा रहेछन् त,
आमामामा यार, लु
हो।
कडा रूपमा रहेछन् बुढा आज,
प्रकाश सर आज चाहिँ झ्याप भएको रहेछ यार। ल आज स्योर मारेको रहेछ यार प्रकाश सर यार आज चाहिँ।
बुढा आज कडा रूपमा रहेछन् त, आज बुढा कडा रूपमा रहेछन्।
ल,
Prakash bro is fully charged.
Package, shut up, package, shut up, shut up, package.
Just shut up fake.
खै त प्रकाश सर गइसक्नुभयो सरहरू, खै प्रकाश सर चाहिँ प्रकाश सरको इङ्ग्लिस सुनौँ भनेर बसेको, खै गइसक्नु।
Mister Prakash Tiwari finished.
Uh, A
Mountain, you shut up, Mountain G, you shut up.
Yes, I set up.
उम्,
ओहो, झापाली सर आउनुभयो ल, झापाली विजय सर नमस्कार।
नमस्कार नमस्कार।
म पनि झापाली है, म पनि झापाली।
Shut up, package भन्दै थियो बुढाले, कसले काम पुऱ्याइदिइहालेछ।
फाल्न चाहिँ नहुन्थ्यो सरहरू।
प्रकाश सर आज कडा रूपमा हुनुहुँदो रहेछ के झापाली सर?
Shut up, package भन्दै थियो बुढाले, कसले
कन्टेन्ट।
अनि के हो हाम्रो ओम प्रकाश सर, तपाईँ चाहिँ झापाली नै, आफ्नै झापाली नै भनेर आउनुपर्छ त?
काम पुऱ्याइदिइहाल्यो।
के कुरो के हो
होइन नि, अब झापाको मान्छे झापाली लेखिदिए नि। यहाँ झापाली बिजुवा भन्ने एउटा अर्को एउटा आइडी पनि भेटाएँ।
त्यो त आफ्नो पहिचान खुलाउनु पर्यो नि होइन ओम प्रकाश सर?
पहिचान त हराउनु भएन नि, पहिचान त हराउनु भएन,
पहिचान खुलाउनु पर्यो नि ओम प्रकाश सर होइन? त्यही त नि।
पहिचान हराउनु भएन।
यो? तपाईँले कहाँ खिच्नु भएको फोटो भन्नु त सर?
ल पत्ता लगाउनुहोस् यो ट्याक्कै कहाँ हो।
यो चियाबारीमा म गएको छु त।
हो ठ्याक्कै यो चियाबारी एकदम राम्रो।
यो बुधबारेदेखि यता अलि पर त्यहाँ चाहिँ गएको छु म होइन।
यो कन्यामको हो सर यो।
ए यता माथिको हो, इलामको हो।
कन्यामको हो।
म झापामा गएको थिएँ क्या, म त्यहाँ गएर घुमेको थिएँ कि त्यतातिर चिया बगान हेर्नु गएको थिएँ कि म त्यहाँ पनि। अनि त्यही भएर त्यहाँको
ल माउन्टेनजीले झापा र इलामलाई एउटै ठाउँमा भनिदिनु भयो ल। यो त माउन्टेनजी के हो यस्तो भएन यो त, एउटै बनाइदिनु भयो तपाईँले झापा र इलाम।
उस्तै हुन्छ कि यो चियाबारी चाहिँ लब लब उस्तै देखिन्छ, त्यही भएर नि। तर त्यहाँ डाँडा काँडा देखिन्छ अब इलामको चाहिँ।
ए माउन्टेनजी तपाईँले कोरिया होइन,
हो।
त्यहाँ सरदर कमाइ कति हुन्छ? एकजना मान्छे जस्तै काम गरेको छ फ्याक्ट्रीमा काम गर्यो भने कति कमाइ हुन्छ?
यो काम अनुसार हुन्छ सर। अनि यो अब कति वर्ष काम गर्यो अब त्यो अनुसार तलब बढ्दै जाँदाखेरि फरक फरक हुन्छ। अब नयाँको चाहिँ तपाईँको नयाँ नेपालीको अहिले नयाँ आउने बित्तिकै चाहिँ त्यही 2,20,000 30,000 कति 2,20,000 दिन्छ नयाँको, ओटी बिना बेसिक त्यति हो क्यारे।
ए अनि बेसी
अनि त्यस पछाडि अब ओटी त अब ओटी जति गरे त्यति पाउने हो। बेसिक त्यति हो, 8 घन्टाको नर्मल।
भनेपछि लगभग त्यसले 1.5 लाख जति जम्मा पार्छ होला एक महिनामा।
नेपाली 1.5 लाख धेरै कमाउने, 1.5 लाख त होइन सर, 2.5 3 लाख त, 2.5 लाखदेखि माथि त सबैले कमाउँछ, 3 लाख त सबैले कमाउँछ मिनिमम सबैले। यो सरदर कमाइ भनेको 3 लाख हो, 2.5 लाखदेखि 3 लाख भनौँ न, 2.5 लाख र 3 लाखको बिचमा हो नर्मल कमाइ भनेको, सरदर सबैको कमाइ भनेको। त्यस पछाडिको त्यहाँदेखि माथि अब 4 लाख 5 लाख खाने, 6 लाख खानेहरू हुन्छ, 5 लाख खाने, 4 लाख खाने, 4.5 लाख खाने धेरै छ। त्यस्तै हो।
एउटै कम्पनीमा बसेको 5 वर्षभन्दा माथि बसेकोहरूले 4.5 लाख खान्छ।
ए।
मेरो एकजना सोल्टीको अब 5 दिन पछाडि कोरियाको फ्लाइट छ। भर्खर दुई तिनचोटि इपिएस परीक्षा दिएर चाहिँ भएन, यसपालि चाहिँ भएछ। अब 5 दिन पछाडि फ्लाइट छ कोरियाको। हेर्नु माउन्टेन सर।
अहिले कोरियामा काम छैन यार, काम नपाएर मान्छे तनाव भएर काम छोड्यो भने त कामै पाइरहेको छैन।
ल माउन्टेनजी, मलाई यसो धेरै त होइन, 3 लाखसम्म हुने खालको काम खोजिदिनु त ल।
अहिले
तपाईँले चार पाँच भन्नुभयो, मलाई तिनै भए पनि पुग्छ। ल यसो मिलाइदिउँ त सर।
3 लाख त तपाईँको 2 घन्टा 3 घन्टा ओटी गऱ्यो भने पुगिहाल्छ त नि।
त्यही त खोजिदिनु पऱ्यो क्या, त्यही पनि भएन, त्यस्तो पनि व्यवस्था मिलेन।
हो।
त्यही किसिमको व्यवस्था भए पनि यसो मिलाइदिनु पऱ्यो सर।
अब कहाँ मिलाउनु सर, अब मैले अब म दलाल होइन सर, पाइन्छ होला नि त्यहाँ, यसो हेर्नु न आफैले।
हेर्दा हेर्दा थाकिसक्यो, कति हेर्नु, वरिपरि जति आँखा डुलाए पनि।
हो र?
त्यस्तो काम पनि दलालहरू मार्फतबाट हुन्छ काम?
हुन्छ हुन्छ सर, यहाँ दलालहरू पनि टन्नै हुन्छ कोरियामा, दलालहरूबाट काम
कम्पनी चेन्ज गर्न पाउँछ होइन माउन्टेनजी? कम्पनी चेन्ज गर्न पाउँछ होइन?
पाइन्छ। 5 वर्षमा पाँचचोटि पाउँछ क्यारे, 3 वर्षमा तिनचोटि, 2 वर्ष फेरि थपेर 5 वर्षमा पाँचचोटि हो। पाँचवटा कम्पनी चेन्ज गर्नु पाउँछ 5 वर्षमा। चेन्ज गर्नको लागि चाहिँ अब त्यो कम्पनी चेन्ज गर्ने मान्छेले पैसा कमाउँदैन, फेरि कम्पनी चेन्ज गऱ्यो भने चाहिँ पैसा कमाउँदैन। अब त्यो कम्पनी चेन्ज गर्दै बस्दै खाँदै ठिक हुन्छ होइन। महँगो पर्छ कि यहाँ तपाईँको, यति महँगो छ यति महँगो छ। अब दिनभरि घुम्दाखेरि ट्याक्सी चढ्ने हो भने नेपाली 30-40 हजार त ट्याक्सीले खाइदिन्छ एक दिनमा।
आम्मै।
अनि अब होटलमा गएर सुत्यो भने अब 7-8 हजार लिइहाल्छ होइन, सुतेको 6,000 5,000 6,000 लिइहाल्छ अब मोटेलको होटलको। अनि यताउता गर्दाखेरि अब महँगै छ के कोरिया, कमाउनको लागि ठिकै हो, महँगो त महँगै छ, खर्च गर्नको लागि त महँगै छ।
उम्, उहुँ। ए,
बचाउने झ्याम्की झ्याम्की स्टक मार्केटमा हाल्ने हो माउन्टेन सर, कहाँ खर्च गर्ने त्यो?
स्टक मार्केटमा हालेको हालेको पैसा पुँजी कहिले बढी भएन।
हो, सबै पैसा चाहिँ नि स्टक मार्केटमा हाल्नु पर्यो सर।
किता चाहिँ छ होइन सर, तर प्राइस घट्यो घट्यो गरेर जति हाले पनि त्यो पैसा चाहिँ कहिले बढेन यार स्टक मार्केटमा।
थप्नु पर्यो सरहरू, थप्नु पर्यो, कोरियाको पैसाभरि हाल्नु पर्यो। हेर्नुहोस् नेप्सेमा
बढ्छ बढ्छ, आनन्दले थप्ने हो, आम्दानी हुन्जेल थप्दै जाने हो, चुपचाप लाएर बस्ने हो, थप्ने हो, ड्याङ्ग बढ्छ, बढेपछि तपाईँले अनएक्सपेक्टेड रिटर्न पाउनुहुन्छ।
तपाईँ।
3 वर्ष चाहिँ थप्ने नै भनेको हो सर। अब मार्केट नबढेसम्म चाहिँ, अब मार्केट बढेर 2500भन्दा माथि गयो भने थपिन्न, मार्केट 2500भन्दा मुनि हुने जतिसम्म चाहिँ थपिन्छ, मार्केट 2500भन्दा माथि गयो भने चाहिँ थपिन्न।
त्यो कोरियामा हुने मेरो सोल्टीहरू धेरै हुनुहुन्छ कि उहाँहरू के भन्नुहुन्छ भने मार्केट अहिले नबढे हुन्थ्यो, अलिक घटे हुन्थ्यो, अझै घटे हुन्थ्यो, किन्न पाइन्थ्यो भन्ने कुरा गर्छन् साथीहरू।
हामीलाई त लाग्ने नै त्यही हो, रियालिटी त्यही हो। अब भन्यो भने साथीहरू रिसाइहाल्नुहुन्छ, तर हामीलाई जति घट्यो उति फाइदा हुन्छ हामीलाई चाहिँ, किनभने हामीलाई अहिले पैसा निकाल्नु छैन नि त सर। अब हामीले पैसा निकालेर हामीले के कहाँ लाउने हो र, त्यही भएर हामी नेप्सेमा हाल्ने हो।
हो हो हो,
त्यसले गर्दाखेरि अब हामी बढ्यो भने त नेप्से बढेर गयो भने त हामी पैसा हाल्यो भने त फेरि फसिने डर हुन्छ। अनि त्यही भएर यही रेन्जमा बसिरह्यो भने त अझै 2-3 वर्ष बस्यो भने त हामी त अब धेरै किताबहरू कमाउनु हाल्न बनाउन सकिन्छ नि त सस्तो प्राइसमा। त्यही भएर मार्केट नबढेको राम्रो हो नि। अब के गर्नु र, अब रिसाउने अरूलाई भन्यो भने फेरि ए भन्ने, फेरि जति घट्यो उति मजा हामीलाई त घट्दै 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 अझै 1700तिर गर्दा झन् सर, 1700तिर गर्दा म त झन् खसी काट्छु।
रेगुलर आम्दानी हुने। हो हो, त्यो धेरै त्यस्तो मान्छेहरू
अँ।
माउन्टेनजीले चाहिँ नि खसी चाहिँ नि नेपालमा काट्ने कि उतै काट्ने भन्नुहोस्, तपाईँ कता
साथीहरू धेरै हुनुहुन्छ।
यतै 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 पनि पाउँछ खसी, तर फेरि
काट्ने?
अनि के अरे त्यो कोरिया बस्ने मान्छेहरूले
मैले फेरि पैसा मेरो सेयर अरूले अरू जस्तै तपाईँहरूले त्यो अरूले जस्तै त्यो पोर्टफोलियो खाली बनाएर क्यास बोकेर बसेको होला भन्ने होइन नि। फेरि मेरो खातामा टन्नै किता छ, तर पनि मैले अझै अरू धेरै किता बनाउन सक्छु भनेर मात्र हो कि। घाटा त मलाई नि हुन्छ नि घट्दाखेरि, प्राइस त मेरो नि पैसाको मूल्य त मेरो नि घट्छ, तर पनि अब के छ र, अब एक दिन त त्योभन्दा माथि जान्छ, अनि त्यसपछि किता पनि धेरै पाइन्छ भनेर मात्रै त्यो सोचेँ हो। त्यो पैसा लिएर तल आएर चाहिँ अर्को त त्यो अलिकति पैसा निकाल्ने, अनि त्यसपछि तल गएर फेरि त्यही पैसाले अलिक धेरै किन्छु भन्ने त्यो सोचाइ होइन मेरो, त्यो सोचाइ होइन है।
अनि त्यो भएन भने त तपाईँ मान्नुहोस्, तपाईँको 5 वर्षको भन्नु।
कोरियामा बस्ने ए माउन्टेनजी पख्नु न, कोरियामा ए पख न कमल भाइ, अनि यो कोरियामा बस्ने टोलीहरूले म्याक्सिमम् कुन सेक्टरमा बढी हात हालेछन्?
खै सर केही थाहा छैन मलाई अहिले, मलाई थाहा छैन अहिले।
आफ्नो सर्कल
अब अहिले अब हामी चार पाँचजना छौँ यहाँ, हामी चार पाँचजनाले चाहिँ अब हामी चाहिँ अब आफ्नै आफ्नै तरिकाले खेलेर लगाइरहेको छौँ अहिले चाहिँ।
कुन सेक्टरमा बढी,
अब अहिले यो बेरिस मार्केटमा त्यो हुन्न के सर, अब अलिकति अब बजार बजारले अब बढी ट्रेन्ड समात्यो भने चाहिँ अब 2500 3000तिर पुग्यो भने चाहिँ त्यति बेला चाहिँ अब हेरौँला होइन, कम्पनीहरू छानेर किनौँला मिलेर भनेको हो।
कुन सेक्टरमा बढी हात हाले?
नत्र भने त्यो अहिले सबै छताछुल्ल भएको छ क्या सर, सबै पैसाहरू अब कहाँ कहाँ सबै फसेको छ, सबैको सबै तनावमै छ, धेरै जस्तो पैसा फसेर अब त्यही भएर त्यस्तो छैन अहिले।
धेरैजना चाहिँ 3200मा फस्नुभएको छ है सरहरू। हेर्नुहोस्, कोरियन लौरेहरू चाहिँ नि
ए सबै म्याक्सिमम् 3200देखि मुनि घट्दै गर्दाखेरि लगाएको छ है धेरै पैसा।
100मा फस्नुभयो। हो, त्यो
3200 घट्दै गर्दाखेरि त्यो 24-25
एभरेजिङ गर्दा गर्दा थाकिसके होइन।
मैले त्यही भन्दै थिएँ माउन्टेनजीलाई। मैले के चाहिँ भन्न खोजिरहेको थिएँ भने अब तपाईँले जब विगत 10 वर्षको तपाईँको कमाइ जुन पोर्टफोलियोमा म बेच्दिनँ, म अब बाँकी मार्केट घट्यो भने किता चाहिँ थप्छु भन्नुभयो। मलाई लाग्छ 1-1.5 वर्षमा त अब बुल आउला नै। तपाईँले अहिलेदेखि अझै मार्केट घटोस्, म चाहिँ बाँकी 1-1.5 वर्षको म चाहिँ जुन मेरो कमाइ हुन्छ त्यो हाल्छु भन्नुभएको छ। त्यसको लागि तपाईँले 10 वर्षको जुन तपाईँको लगानी थियो त्यसलाई चाहिँ रिस्कमा राख्नु खोज्नु भएको
त्यो त रिस्कमै राख्ने हो, राख्ने नै हो,
हो। त्यो हेर्नुहोस् मैले
केही छैन, टेन्सन छैन कि त्यसको लागि त। त्यो किता आखिरी किता घट्दैन, किता हराउँदैन, कम्पनी डुब्दैन, त्यो कम्पनीको मूल्यभन्दा त माथि जाने नै हो। अब हाम्रो अब वाक पनि तल तल आउँदै जान्छ, अनि त्यसले गर्दाखेरि हाम्रो किता पनि धेरै हुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि त्यो मार्केट अब बढ्दै बढ्दै 2500 3000 3500 पुग्दाखेरि त हाम्रो त अनि त्यहाँ त्यसपछि त पोर्टफोलियो त पड्किन्छ नि त, त्यहाँबाट त फेरि पड्किन्छ, कति कति गुणा हुन्छ त्यति बेला त, त्यति बेला थाहा हुन्छ नि त। अहिलेको हाम्रो त्यो प्यानिकनेस त त्यति बेला फेरि अब उल्टो हुन्छ कि ठिक्क फेरि कति खुसी भइन्छ होला।
यहाँ हेर्नुहोस्, हाम्रो छप्काइदिन्छु सरले लेखिसक्नुभयो। जबसम्म चाहिँ सर्वसाधारणसँग सेयर हुन्छ तबसम्म चाहिँ बुल आउँदैन भनेर भनिसक्नु भएको छ।
ल बधाई छ, होस् यस्तै होस्, चाहिएको यही हो।
सो तपाईँ नबेच्नु होला। हेर्नुहोस् माउन्टेनजी, बुल नआओस् भन्नका खातिर तपाईँले चाहिँ नि एक किता पनि
एक किता बेच्ने होइन, हाम्रो किता एक किता जाँदैन,
नबेच्नु।
एक किता हाम्रो होइन, कोरियामा भएको केटाहरूको कसैको पनि जाँदैन कि। मेरो साथीहरू सबैको पैसा पोर्टफोलियो टन्नै टन्नै छ केटाहरूको, सबको पोर्टफोलियो चाहिँ अब कमाइ चाहिँ नेपालमा छैन कि, सबै कोरियाको कमाइ कोरिया नेप्सेमै छ कि भनौँ न। अब त्यति चाहिँ बुझ्नु न, अब 5-7 वर्षदेखिको कसै कसैको दसौँ वर्षको पैसाहरू
हामीलाई सुन्नु न माउन्टेनजी, हामीलाई चाहिँ 2084सम्म बोलाउँदा हुन्छ क्या, किन आत्तिनु पर्यो?
2084, हो 2084 पछाडि आयो भने चाहिँ एकदम राम्रो हो। त्यति बेला चाहिँ चट्ट त्यति 2084मा चाहिँ 3000 कटोस् के, 2500 कटोस् भनौँ न, 2500तिर, 2500देखि माथि कटोस् न, 2500 कटोस् न, त्यतिसम्म चाहिँ हामी 2500मा चाहिँ लगानी गर्ने हो।
2500 कटोस्, 3000 धेरै हुन्छ, 2500 कट्यो।
अनि त्यति लगानी गर्ने हो, त्यस पछाडि 2500 कट्यो भने चाहिँ बल्ल अनि मजा सोचेको कुरा सबै पुरा हुन्छ कि। कोरियाको कमाइ प्लस अब नेप्सेको बढाइ, अब त्यो बुल त्यो सब लिएर निस्किने हो कि त्यस पछाडि बल्ल। त्यहाँबाट त अनि छ्याप्प लाएर पैसा निकालेर अनि हामीले पनि जानेको छ नि त, हामीले पनि कुर्नुपर्छ, 3 वर्ष कुर्नुपर्ने छ भने त हामीले पनि ज्ञान आयो नि त, हामीलाई पनि कुचुक कुचुक पैसा हाल्नु आउने छ भनेर थाहा भयो नि त। अनि चाहिँ आनन्दले फिक्स डिपोजिटमा राखिन्छ, आधी आधी पैसा खेलाफोर्का गरिन्छ, व्यापार व्यवसाय गरिन्छ, बिजनेस गरिन्छ, टक्क लाएर बसिन्छ मजाले। माथि अब छतमा बसेर घुँडा उपर खुट्टी लगाएर चाहिँ के त्यो कफी चुस्की चुस्की लिँदै बसिन्छ। त्यसपछि बजार
होइन होइन, व्यापार बिजनेस गर्ने नै होइन, व्यापार बिजनेस गरेपछि डुबिन्छ। फिक्स डिपोजिटमा राख्ने, उपर खुट्टी लाउने, मजाले 5% खाँदै पाँच तला माथिबाट मजाले हेर्दै अनि नजरिया लिने।
मजाले नुहाउने, गर्मी भयो भने नुहाउने, गर्मी भयो भने नुहाउँदै फेरि बाहिर आउँदै हावा खाँदै बस्ने होइन सर।
यो व्यापार बिजनेस गर्ने होइन, नेपालमा व्यापार बिजनेस गरेर कामै छैन। हो, नेपालमा व्यापार बिजनेस गरेर कामै छैन,
एउटै बसी बिहार केही त
मजाले उपर खुट्टी
Mountain sir.
गर्नु पऱ्यो नि त। त्यो ठुलो लगानी गर्नु भएन, सानो लगानी गरेर सानो गर्दा त हुन्छ नि त।
लाउँदै खाने हो।
यसो टाइम पास के, टाइम पास त
ए पान
भनेपछि
गर्नु पऱ्यो नि त।
खाने पैसा भन्नुभयो, पान खाने पैसा कमाउने पाक
टेक्निकल बुल मात्रै एक्सपेक्ट गर्नु भएको छ के हो सरहरूले? टेक्निकल बुल मात्रै हो नि त, व्यापार बिजनेस कम्पनीले कमाएन भन्दाखेरि।
2084सम्म, 2084 पछि जुन बुल आओस् हाम्रो पैसा बढे पुग्यो सर। 2084 पछि आए पनि हुन्छ, हामीलाई कुनै हतार छैन।
होइन, 2084 पछि चाहिँ नि देशको स्थिति साह्रै नै सुध्रिन्छ त्यो चुनाव पछाडि चाहिँ भन्ने सरहरूलाई लाग्या हो कि के छ त्यस्तो 2084मा भन्नुहोस् तपाईँहरू, म
मलाई
जति बिग्रिन्छ सर, जति बिग्रिन्छ 2084सम्म बिग्रिन्छ, त्यसपछि बने बन्छ, नबने फेरि अझै बिग्रिन्छ, अझै तल आउँछ, अझै 5 वर्ष अरू गरौँला नि के छ र, बने घर फर्क्यौँला, नबनेपछि यतै जिङ्गा लाला।
त जान्न। जे होस् हामी चाहिँ नि हिजो चाहिँ
हो, जबसम्म नेप्से बढ्दैन, नेप्से 2500भन्दा माथि नगएसम्म त कोरिया छोड्ने कुरै हुन्न कि। बरु 20 वर्ष बसिन्छ बरु।
हो हाम्रो
तर कोरियामै बसिन्छ।
हाम्रो प्रोडक्टिभ जुन एज छ त्यसलाई चाहिँ नि विदेशमै खर्च्यौँ, देशको लागि चाहिँ नि योगदान नदिउँ सरहरू। अब देशको चाहिँ नि स्थिति त्यस्तै भएन
नेपालमा आएर काम केही त छैन, नेपालमा आएर पैसा सक्नुभन्दा अरू केही छैन काम।
देशलाई त योगदान गरेकै छौँ नि, रेमिट्यान्स पठाएकै छौँ होइन, रेमिट्यान्स पठाएकै छौँ सर।
तपाईँहरू। हो सर।
अब आएर त्यतातिर कारोबार गरेर दुई चार पैसा अझै ट्याक्सतिर भन्ने माहौल छैन अहिले। अब ठिकै छ, यति भए पनि अब रेमिट्यान्सकै तरिकाले भए पनि अब देशलाई सेवा आफ्नो उत्तरदायित्व निभाइएको छ, बसिएको छ।
छैन छैन।
अब होइन, अब देशले बोलाउँछ भोलि बिहान बुलै आउँछ भने पनि ल आइज नेपालमै केही गर त नि भनेर नेपालले बोलायो भने त्यसपछि फेरि फर्क्यौँला, त्यसमा पनि के भयो र?
हो हो। हो।
हतार छैन, कुनै हतार छैन। 84सम्म आए पनि भयो, 85 86सम्म आए पनि भयो, भोलि नै बुल सुरु भए पनि भयो, हामीलाई त केही हतारै छैन।
छैन छैन।
2500 कटेर गयो भने त अहिले पनि हामी एक्सेप्ट गर्ने हो, छ त हामीसँग किता छ नि, नभएको होइन नि त, हाम्रो लगानी छँदैछ नि त, के भएर 2500 कट्यो भने अहिले पनि हाम्रो पैसा बढिहाल्छ, हामीलाई टेन्सन छैन नि त।
हो हो।
अब 2500 नकटिन्जेलसम्म चाहिँ हामी लाउने भन्ने कुरा हो कि कोरियामा भएकोहरूले चाहिँ म त्यही भन्छु साथीहरूलाई पनि, त्यही म सबैलाई त्यही आग्रह गर्छु कि हामीले पैसा हाल्ने नै हो नेप्सेमा। 2500सम्म चाहिँ हामी नेप्सेमा पैसा हाल्ने नै हो, पछिदेखि माथि चाहिँ हामी हेर्ने हो, वेट गरेर बस्ने हो, बुलको वेट गर्ने हो। त्यस पछाडि अब
आइपिओ भर्ने हो, आइपिओ भर्नुहुन्छ 25 पछि चाहिँ, 2500 पछि चाहिँ।
आइपिओ भरिन्छ, आइपिओ भरिन्छ, बसिन्छ।
सही हो।
हो हो हो, सही।
ल, हाम्रो प्रफिट भाइ आइसक्नु भएको छ, उहाँलाई माथि तान्ने काम गरिदिनुहोस्।
प्रोफिट भाइलाई पनि केही भन्न लाउनु पऱ्यो यो विषयमा, के हो कसो हो प्रोफिट भाइ?
उहाँ चाहिँ हाम्रो यो कोरियन वासीहरूको चाहिँ प्रतिनिधि पनि हो है।
गाह्रो छ।
कोरियामा चाहिँ नेपालीहरूले व्यापार व्यवसाय गरेर बसेका छन् कि छैनन् त माउन्टेनजी? के छ कन्डिसन?
हुनुहुन्छ नि, हुनुहुन्छ धेरै।
मोस्टली तपाईँको चाहिँ रेस्टुरेन्ट बिजनेसमा छन् है नेपालीहरू।
कुन माउन्टेनजी, त्यता चाहिँ नि कुन सेक्टरमा इङ्गेज भएका छन् मान्छेहरू, जस्तो व्यापार गर्नेहरू मेनली चाहिँ कुन सेक्टरमा चाहिँ इङ्गेज भएका छन्, तपाईँलाई जहाँसम्म थाहा भए अनुसार के छ, तपाईँले कस्तो पाउनुभएको छ माउन्टेनजी?
अब मैले देखेको अब कोरियामा कुन सेक्टरमा भन्ने, अब होटल व्यवसाय, होटल सबभन्दा बढी हो होइन, पसलहरू पनि छ, पसलहरू पनि नभएको होइन, पसलहरू भयो, होटलहरू भयो, त्यस्तै हो यहाँ गर्ने भन्ने अरू के छ र।
ओके, होटल।
पसल भन्नाले इन्डियन पसलहरू,
हजुर हजुर,
फुड मार्केटहरू अनि तपाईँको यो नेपाली पस्मिनाहरूको पनि
नेपाली चिजहरू पाइने,
ए,
अलिअलि भेट्न
नेपाली
त्यो चाहिँ
सकिन्छ।
वस्तुहरू पाइने,
नेपालीलाई नै टार्गेट भयो होइन त्यो होटलहरू भनेको त?
सबै नेपालीकै लागि टार्गेट गरेर हो, तर कोरियनहरू पनि गइरहेको हुन्छ खानालाई, सबै पुगिरहेको हुन्छ, सबै देशको पुगिरहेको हुन्छ।
ओके।
इन्डियनहरू कतिको छन् त्यहाँ इन्डियनहरू? इन्डियन, पाकिस्तानी, बङ्गाली।
इन्डियनहरू खासै देख्दिनँ म त, खै इन्डियनहरू होला, धेरै छैन,
इन्डियनहरू चाहिँ मलाई लाग्छ कोरियामा कम छन् होला, त्यहाँ अलिकति इन्डियनहरूलाई हेर्ने दृष्टिकोण फरक छ अरे कोरियनहरूको भन्ने चाहिँ मैले कता कता सुनेको थिएँ।
कम होला, कम कम छ,
इभन इन्डियामा पनि कोरियन रेस्टुरेन्टहरूमा चाहिँ काम गर्ने, इन्डियामा भएको कोरियन रेस्टुरेन्टहरूमा चाहिँ नि इन्डियनहरूलाई चाहिँ त्यहाँ काम गर्न नराखेर चाहिँ नेपालीहरूलाई राखेको पाइयो भनेर एउटा मैले कता फुटेजहरू देखाएको थिएँ।
मन पराउँदैन रहेछ कि त्यति साह्रो।
त्यस्तो छ अरे हेर्नुहोस् सरहरू, इन्डियनलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ अरे कोरियनहरूको चाहिँ भन्ने मैले बुझेको थिएँ सरहरू। इन्डियनहरू कमै छन् होला मलाई लाग्छ कोरियामा। माउन्टेनजीलाई थाहा होला यो विषयमा।
इन्डियनहरू छैन, एउटा एउटा अलिअलि देखिन्छ, थोरै थोरै देखिन्छ। अस्ति मैले यहाँ भेटिरहेको थिएँ, हाम्रो अगाडि नै आइरहेको थियो, दुईजना इन्डियनहरू आइरहेको थियो, काम गरेर काम गर्दो रहेछ यिनीहरू नि, त्यो कुरा भएको थियो।
अनि त्यहाँ पढ्न जाने नेपालीहरू पनि छन् होला होइन माउन्टेनजी? जस्तै स्टुडेन्ट पढ्न जानेहरू, स्टुडेन्ट पढ्न जाने कि नेपालीहरू,
हजुर, अनि हुनुहुन्छ नि कति कति नि इन्डियनहरू धेरै हुनुहुन्छ नि,
तिनीहरूले काम गर्न पाउँछ कि पाउँदैनन् तिनीहरूले बाहिर?
पाउँछ, पार्ट टाइम गरेर हुन्छ, खै हप्तामा दुई तिन तिन दिन कति गर्छ हौ।
त्यस्तो पार्ट अनि त्यस्तो पार्ट टाइम चाहिँ सजिलै पाइन्छ कि के हो त्यस्तो त्यो?
सजिलै त अब खै मलाई त्यति साह्रो थाहा छैन, यस्तो पसलहरू मोबाइल पसलहरूतिर बढी गरेर आएको देख्छु मैले, कम्पनीतिर त खै खासै गर्दैन होला।
ए
त्यही आरबाइट
कम्पनीतिर त काम
अनि
त्यस्तै जान्छ होला।
गर्नुपर्छ।
स्टुडेन्टमा जानेहरूले चाहिँ नि तिनीहरूको के हुन्छ, तिनीहरूको ल्याङ्ग्वेज चाहिँ नि इङ्ग्लिस चल्छ कि त्यहाँनिर कस्तो हुन्छ स्टुडेन्टको त अब आइएल्स?
इङ्ग्लिस त जिरो हो इङ्ग्लिस।
अनि उनीहरूले चाहिँ स्टुडेन्टमा जाँदा चाहिँ भाषा।
उनीहरूको चाहिँ क्लास इङ्ग्लिसमा हुन्छ अरे।
ओके।
उनीहरूको चाहिँ हुन्छ अरे, तर त्यो खासमा अरू बाहिर चाहिँ यो कोरियामा चाहिँ इङ्ग्लिस चाहिँ चल्दैन के। इङ्ग्लिस चाहिँ चल्दै चल्दैन।
अनि उनीहरूले जब पाउने चान्स त कम भयो नि त त्यसो भयो भने त।
त्यो पढाइ चाहिँ इङ्ग्लिसमा नि हुन्छ अरे भनेर सुनेको थिएँ मैले। अब हामी स्टुडेन्ट होइन होइन, उनीहरूले भनेको सुनेको हो।
जस्तो कि कलेजमा चाहिँ नि इङ्ग्लिसमा पढ्यो अनि बाहिर अब जब गर्नु पर्यो, ल्याङ्ग्वेज चाहिँ नि त्यो सिन्क्रोनाइज भएन भने त।
बाहिर त कोरियन नै चाल्नु, कोरियन नै बोल्नु पऱ्यो, कोरियन नै चाहिन्छ।
ओहो, टफ रहेछ त, स्टुडेन्टहरूलाई झन् गाह्रो रहेछ नि।
गाह्रो गाह्रो, एकदम गाह्रो छ।
स्टुडेन्ट गाह्रो रहेछ।
जापान जस्तै हो कि सर, जापानमा पनि त नि कहाँ इङ्ग्लिस चल्छ त नि, त्यहीँको डोमेस्टिक ल्याङ्ग्वेज चल्ने त हो नि।
जापानमा पनि त्यही हो क्यारे।
जापान कोरिया एउटै हो।
जापान कोरिया उस्तै हो। इङ्ग्लिस त यिनीहरूले त जानेको त्यो यस भन्नु, नो भन्नु, ओके भन्नु, thank you thank you, त्यति हो।
ए,
होइन, अलिअलि जानेकै हुन्छ है इङ्ग्लिस पनि।
Thank you भन्नु जाने हुन्छ अनि यस पनि जाँदैन यो अझ no yes no thank you okay, त्यति हो।
होइन होइन, अलिअलि जानेकै हुन्छ अहिलेको यो त्यो बुढाहरू भन्दा पनि त्यो अहिलेको अलि युवा पुस्ताहरूले चाहिँ अलि बोल्न खोज्छ है।
बोल्न खोजेर के गर्नु ब्रदर, अब त्यो रेस्टुरेन्टहरू सबै त्यो मालिकहरू हुन्छ नि।
होइन, उनीहरू चाहिँ आफ्नै टोनमा बोल्छ तर इङ्ग्लिसै जाने हुन्न भन्ने कुरा चाहिँ हुँदैन सर।
अलिअलि त बोलेको जानेको हुन्छ उनीहरूले, तर जाने पनि उनीहरूले बोल्दैन कि आफ्नै भाषालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ।
होइन होइन, यस्तो हो नि त, यस्तो हो कि जुन ठाउँमा गएर काम गर्नु छ त्यहाँको मालिकले इङ्ग्लिस जान्दैन जानेको हुन्छ, अनि तिनीहरूले जानेर के गर्नु हो?
त्यसो त इङ्ग्लिस त पढेकै हुन्छ नि उनीहरूले, नपढेको हुँदैन। कोरियनहरूले इङ्ग्लिस पढेकै हुन्छ, पढेको हुन्छ, अलिअलि अलिअलि जान्छ जानु त, तर बोल्दैन कि यिनीहरूले, त्यही भएर इङ्ग्लिसमा कुरै गर्दैन।
तिनीहरूले जानेर के गर्नु?
विदेशमा हजुरको अब सबै कुरा कोरियन भाषामा हुने भयो, हजुरको सफ्टवेयरहरूदेखि लिएर होइन, डकुमेन्टहरूदेखि लिएर सबै कुरा भने चाहिँ इङ्ग्लिस नजाने नि समस्या भएन कि होइन। अब जापानमा त्यस्तै भयो, चाइनातिर, रसियातिर अब उनीहरूको हर चिज। जस्तै अब नेपालमा अब हजुरले सफ्टवेयरतिर केही काम गर्नुहुन्छ अथवा कुनै अफिसमा केही काम गर्नुहुन्छ, अब म इङ्ग्लिस नजाने नि काम चल्छ भन्ने अवस्था छ त? छैन नि। इङ्ग्लिस त अब गाउँघरमा त अब इङ्ग्लिस नजाने नि भयो, तर म के राम्रो जागिर खाने ठाउँमा होइन, अथवा ब्याङ्कहरूमा अथवा अन्य ठाउँहरूमा इन्सुरेन्सहरूतिर इङ्ग्लिस नजाने त कामै भएन कि होइन। इङ्ग्लिस मात्रै जान्नुपर्छ भने होइन, तर जान्नु पर्यो त्यो पनि।
तपाईँको अहिले यो ट्रान्सलेट एपहरू पनि युज गर्छ नजान्नेहरूको लागि होइन। त्यो चाहिँ धेरै ठुलो समस्या नै आइपर्छ भनेर सोच्नु पर्दैन त्यसको लागि।
तर मैले देखेको अब त्यो चाइनिजहरूको होइन, चाइनिजहरू, कोरियन, जापानिजहरूको इङ्ग्लिस चाहिँ खतम चाहिँ खतमै हो कि।
तर मलाई चाहिँ नि त्यो।
खतम भन्नाले अब उनीहरूसँग राम्रो इङ्ग्लिस बोल्ने मान्छे पनि अब तिनीहरूको सङ्गतमा त्यो इङ्ग्लिस अलिक खतमै हुँदो रहेछ कि। अब त अस्ट्रेलियनहरू होइन, अब युरोपको धेरै धेरै देशहरू अब तिनीहरूको चाहिँ अब राम्रो होइन, अब त्यो स्पेनहरूको भनौँ अथवा अब अमेरिका, बेलायत, क्यानाडाको त कुरा गर्नै परेन होइन। तर जस युरोपमा नि अब फ्रेन्चहरू, जर्मनहरूको इङ्ग्लिस चाहिँ त्यति राम्रो चाहिँ होइन है, फेरि इटालियनहरूको पनि त्यति राम्रो होइन जस्तो लाग्यो मलाई चाहिँ।
खै के हो के हो के हो के हो थाहै भएन।
तर अघि हामीले जुन इन्डियनको कुरा गरिरहेको थियौँ, इन्डियनले विदेशमा व्यापक तरक्की प्रगति गरेको छ नि।
होइन, राम्रो राम्रो नराम्रो कुरा भन्दा पनि एलेक्स सर, यो खास कुरा चाहिँ के हो भने अङ्ग्रेजी भाषालाई कसले लिएका छन् र कसले लिएका छैनन् भन्ने कुरो हो क्या। जसले लिएका छन् उनीहरूले बोल्छन् हेर्नु, जसले लिएका छैनन् तिनीहरूले बोल्दैनन्। एकदम सिधा कुरा हो। माथिका मान्छे हाई लेभलका म्यानेजर भन्दा माथिका लेभल सिओ एमडी यिनीहरूका लेभलकाले चाहिँ बोल्छन् होइन, तर त्योभन्दा मुनिका लेभलले जाने पनि बोल्दैनन्।
हेलो।
म सिधा भनिदिन्छु, यो चाहिँ मैले पनि धेरै ठाउँमा भोगेर देखेर भने हो होइन।
यस्तो हो कि सर, हिजोको दिनमा जुन अब कोलोनियल पार्टहरू थियो नि त इङ्ल्यान्डको, अब त्यस्तो त्यस्तो ठाउँहरूमा हो होइन।
यो इङ्ग्लिस फेरि यो प्र्याक्टिस नभएपछि बिर्सिँदो रहेछ होइन सर। अब पहिला अब हामीलाई पनि इङ्ग्लिस अब आउँथ्यो होइन, राम्रोसँगले बोलिन्थ्यो, अब कुराहरू गरिन्थ्यो इङ्ग्लिसमा मजाले। अहिले यो कोरिया छिरेपछि अब धेरै वर्ष भएर त्यो ग्याप भएर चाहिँ अब बोलेको सबै बुझिन्छ, आफूले बोल्न चाहिँ आउँदैन क्या राम्रोसँगले, मिल्दै मिल्दैन, त्यस्तो हुन्छ।
हो, त्यो तपाईँले भन्नु सही कुरा हो।
सही कुरा त्यो। म पहिला पहिला हजुरको नेपालमा हुँदा पर्यटनमा काम गर्ने होइन, अनि पर्यटन गर्ने एकदमै थियो। मैले चाहिँ त्यो काठमाडौँ पोस्टहरूमा अब मेरो आर्टिकल काठमाडौँ पोस्टहरूमा रेगुलर पब्लिस हुन्थ्यो। भन्न खोजेको अर्थ इङ्ग्लिस चाहिँ ठिकै हो मेरो। 10 वर्ष मलेसियामा बस्यो, त्यो हाम्रो हाकिमहरू त्यो आदि इत्यादि सब मले र चाइनिजहरू हो नि होइन, तिनीहरूको इङ्ग्लिस चाहिँ खतम के। इङ्ग्लिस नजानेको भन्नु खोजे होइन, इङ्ग्लिस जान्ने होइन, तर नेपालमा जति राम्रो इङ्ग्लिसमा डिग्री गरेर पनि उसले नेपाली स्टाइलमा इङ्ग्लिस बोल्यो भने त अनि के मजा भयो त नि होइन। उसको भोकाबुलरी राम्रो छ, स्पेलिङ
मलेसियनहरूले नि त्यही चाइनिजहरूले त्यो सिधा ब्रोकन इङ्ग्लिस बोल्छ होइन, ओ you come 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 कम भन्ने खालको।
Nepali तरिकाले बोल्छ भने हो अँ होइन।
अँ।
अनि अब त्यसको ग्रामर त्यो सेन्टेन्स राम्रोसँग मिल्ने भन्ने त्यस्तो हुँदैन। उही एसएस र नो नो उयो एकदम ब्रोकन इङ्ग्लिस के। अनि इङ्ग्लिस चाहिँ यस्तो बिग्रिँदो रहेछ होइन, अब के भन्ने अब।
अहिले त नाम के हो भन्दा नि what you name, you name मात्रै भन्छ होइन, अनि के हो भने त्यति मात्रै भन्छ।
अँ, हो करेक्ट। वाट्स नेम भन्ने त्यस्तो चाहिँ अह होइन, त्यस्तो चाहिँ हुँदैन कि। अनि
What's your name नै भन्दैन, you name you name मात्रै भन्छ।
त्यस पछाडि अब त म एचआरमा काम गरेँ, त्यो अपरेटरहरू हाकिमहरूको त्यस्तो कन्डिसन होइन।
अनि अरू
अनि अपरेटरहरूसँग धेरै बोल्नु पर्ने, अनि अपरेटरहरूसँग बोल्दाखेरि अब अपरेटर बिचरा झन् नपढेको मान्छे हुने भए, अनि त्यो गर्दाखेरि त इङ्ग्लिस त
ओके नो ओके अनि लिटल लिटल ओके होइन, लिटल लिटल ओके भने सिद्धियो, थोरै थोरै ठिक छ भने के।
हो।
खतरा खतरा खतरा।
माउन्टेन पेन जे पनि देश विदेश भइहाल्छ।
अब त्यो मान्छेले इङ्ग्लिसमा गर्ने त्यही हो क्या, little little okay.
Hello, hello.
हजुर हजुर, भन्नुहोस् Dipendra.
I little little English, you English, talk English, I English.
I speak English, you speak English, I speak English.
Okay okay.
Okay, I English, you English.
Mister Prakash also speak English.
Hi Kangal, only English, I no understand Nepali.
Yes. I Nepali, you English.
You English talks English.
I you I
But you girl,
I
Nepali,
you
English, you
I
girl, your
English, I English.
no English
body is boy.
You no understand English, I understand English. I speak English.
No, you shut up, you fake English.
Angrezi.
I only good English.
I only speak English, Angrezi, not English. You know, you know that
You fake English, you fake English.
English.
You have strong body English.
Okay, thank you, thank you.
MPT people.
One is pump, one is dump English.
You voice, ladies, ladies, ladies voice.
English, English, English.
You your body, your gents body. You what body, what body, what body you
Yes, yes, thank
I know,
you.
Yes, I know, I don't know English, but I can think, I can speak, I can and eat and sleep in English, in Angrezi.
Why you coming English?
I think you know English.
You know, English फिल्मलाई चाहिँ नि हिन्दीमा हेरेर नेपालीमा बुझ्ने ट्यालेन्ट मान्छे हो म सर, हेर्नुहोस् कुरो बुझ्नुहोस्।
finish.
Kangal, why you cunning English?
कुन फिल्ममा
Yes, I am cunning English.
हुन्छ है।
I am cunning.
Mountain, you look handsome.
I handsome, you beautiful.
No, no, HENSOME, handsome.
Yes, yes, understand, understand. You Dipendra Agrawal, you Dipendra Agrawal, no handsome.
फेके you फेके Dipendra Agrawal.
Your भुँडी भुँडी very big.
Coke order गरेर
कति नमिलेको बडी लिएर आउनुभएको तपाईँले, यो सुहाएन।
होइन, एउटा कुन हिन्दी फिल्ममा कोक अर्डर गर्छ, कोक
Mountain, what is your father put is your name?
यो बडी मिलेन होइन, यो पाखुरा चाहिँ यत्रो, यो सानो, यो औँला जस्तो छ।
यो भुँडी पनि कस्तो खालको, छातीहरू चेस्ट पनि नमिलेको, यो शरीरै नमिलेको, कति मन नपर्ने बढी हो।
यो सुकेनास लागे जस्तो भयो यो Photo हेर्दा चाहिँ।
Mountain, you shut up, you fake English. I earn a lot of money, money, money work. No talk.
No money, no money, nothing money.
Nothing.
Money is nothing.
I money, you handsome.
Money is just a number, you know.
Money is just number.
Money is just number.
Yes, yes. I pump, I dump, I money, money. You know money. You topi, topi.
यो Pump dump अनि टोपी टोपी लगाएर बसेको छ अहिले त। दिपेन्द्र अग्रवाल पनि टोपी लगाएर बसिरहेछ। अनि देखिहाल्छ।
Yes, I topi you. I topi you. I know where topi. I only topi you.
No need, no need टोपी।
Prakash sir आउनु पर्ने यति बेला चाहिँ नि है, प्रकाश सर आउनु पर्ने हेर्नुहोस् सरहरू। भएन हेर्नुहोस्।
I am very hot. I my head very hot hot.
एकछिन चाहिँ कङ्गाल सरको विश्लेषण सुनौँ भनेर आएको, खै कङ्गाल सर चाहिँ आज एनर्जी नै ल्याउनु भएन।
होइन होइन, यस्तो छ सरहरू चाहिँ यहाँ इङ्ग्लिसवाला आएपछि चाहिँ नि मलाई चाहिँ इङ्ग्लिस मलाई सिक्न मन लाग्छ सरहरू। यहाँ हाम्रो दिपेन्द्र अग्रवाल यहाँ चाहिँ यो फिमेल भर्जन हो यो चाहिँ नि, यता पछाडिपट्टि तपाईँले ब्राकेटमा चाहिँ फिमेल भर्जन भनेर राख्नु होला, ट्याक्क चाहिँ नि यो हामीलाई छुट्याउन सजिलो हुन्छ। हेर्नुहोस् अनि हाम्रो
वा 69।
त्यो फोटो मात्रै देख्दाखेरि मेल जस्तो लाग्यो।
उहाँको सिग्नल चाहिँ 69 रहेछ है, 69।
हेर्नुहोस् सरहरू, उहाँलाई चाहिँ नि बोल्न लगाउँ, उहाँको इङ्ग्लिस पनि ठिक छ। हेर्नुहोस् सरहरू, हाम्रो माउन्टेनजीको पनि इङ्ग्लिस एकदम ठिक छ। हेर्नुहोस्, कोरियामै बसे पनि चाहिँ नि इङ्ग्लिस एकदम ठिक छ। हेर्नुहोस्,
कोरियामा बसी नि इङ्ग्लिस बिर्सेको छैन भन्नु न।
हो बिर्सेको छैन हेर्नुहोस्। अनि हाम्रो बन्टु तल छ, बन्टु चाहिँ नि माथि आएन, बन्टुसँग चाहिँ कुरा गर्न मन थियो। हेर्नुहोस् सरहरू, अब मेरो विश्लेषण त सरहरू केही छैन। हेर्नुहोस्, म कङ्गालको विश्लेषण सुनेर मेरो बाटोमा तपाईँहरू किन आउनुहुन्छ र सरहरू? हेर्नुहोस् होइन,
होइन, तपाईँको बाटोमा आउने नआउने भन्दा पनि तपाईँको विश्लेषण चाहिँ
बल्टु छ र तल छैन।
टक्लु भनेर छ जस्तो।
मलाई चाहिँ सटिक लाग्छ है।
हजुर सर, हजुर भन्नुहोस् न।
एकदम तपाईँको विश्लेषण चाहिँ मलाई सटिक लाग्छ।
ओहो, केजिएफ थ्रीजीले भन्नुभयो, धेरै धेरै धन्यवाद। बट मेरो विश्लेषणमा चाहिँ त्यति भर चाहिँ नपर्नु होला है सरहरू। हेर्नुहोस्, त्यो
अरे बंटू नीचे कहीं है तो ऊपर आओ यार, थोड़ा बात उत करो क्या है।
यसले सर यो कहाँ छ अरे तपाईँको फेसबुक के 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 भन्दै हुनुहुन्थ्यो, मैले अहिलेसम्म त्यो भेटाएको छैन कि कहाँ छ यसो।
टक्लु भनेर छ होइन, बन्टुको चाहिँ टक्लु भनेर त्यहाँ अहिले त्यो हाम्रो मन्त्री भाइको पछाडि एकजना फोटोमा पछाडि एकजना लुकेको त्यो बन्टु रहेछ कि सरहरू। मैले चाहिँ त्यो भेरिफाई गरिसकेँ। सिके राउतसँगको फोटोको त्यो पछाडिपट्टि चाहिँ नि यहाँ हाम्रो बन्टु रहेछ। हेर्नुहोस्, हाम्रो जनकपुरवाला नै रहेछ। हेर्नुहोस् बन्टु चाहिँ नि सरहरू, कुरो त्यो।
कङ्गाल पनि जासुस नै हो कि क्या हो, सबै थाहा हुँदो रहेछ।
हो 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 मन्जिलजी, एकदमै म चाहिँ नि जासुस हो। मलाई यहाँ बोल्नेहरूको एक एकको जन्म कुण्डली थाहा छ सरहरू।
मेरो बाहेक होला नि त, फेरि मेरो थाहा छैन होला नि त।
मन्जिलजीको पनि थाहा पाइसकेको छु, म रिसर्च गर्दैछु सरहरू हेर्नुहोस् यो विषय।
कसरी कसरी?
मैले चाहिँ नि एक एक यहाँ बोल्नेहरू है, सुन्नेहरूको त त्यति छैन, बोल्नेहरू र अलिकति चाहिँ नि च्याटमा अलिकति एक्टिभ हुनेहरूको चाहिँ नि मैले चाहिँ जन्म कुण्डली निकालेको छु सरहरू। हेर्नुहोस् कुरो त्यो।
अनि यो इन्सा कि के जीको पनि निकाल्नु भएको छ?
इन्स्टाजीको चाहिँ नि अझै निकाल्न भएको छैन, म निकाल्छु बिस्तारै। उहाँ अलिकति पछि आउनुभएको जस्तो लाग्छ, मैले उहाँलाई देख्न चिन्न थालेको छैन जस्तो 1 मन्थ जति भयो होला, अलमोस्ट 1 मन्थ जति भयो जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि
अनि कङ्काल चाहिँ कुन कुन देश हो अहिले? कता मलेसिया, दुबई, कतार, अमेरिका, अस्ट्रेलिया, क्यानाडा?
कङ्काल होइन हजुर, कङ्गाल हो है।
म नेपालमै कङ्काल हो, म कङ्गाल हो।
कङ्काल र कङ्गालमा धेरै ठुलो फरक छ है।
होइन, अनि यो प्रोनाउन्सिएसनमा अलिक मिस्टेक भयो हो, यो अलिक गाह्रो हुन्छ क्या नेपाली प्रोनाउन्सिएसन गर्न।
ओहो, म कङ्गाल हो सर।
यो माथिको यो कको माथिको थोप्पाको चाहिँ कता प्रोनाउन्सिएसन गर्नु अलि मिस्टेक हुँदो रहेछ।
हो, म चाहिँ नि कङ्गाल हो सरहरू, कङ्गाल हो, कङ्काल होइन।
नेप्सेले कङ्गाल बनाएको हो तपाईँलाई होइन त?
हो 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 हो।
ल कङ्गाल सर, आज यो हजुरले स्पष्ट बताइदिनुहोस्, कङ्गाल र कङ्कालमा चाहिँ के फरक छ?
कङ्काल भनेको चाहिँ नि सरहरू त्यो स्केलेटल भन्छौँ नि हामी चाहिँ नि, त्यो बडी पार्ट्सहरू पढ्दाखेरि सरहरू त्यो हेल्थमा चाहिँ पढ्थ्यौँ हामी बच्चा बेलामा सरहरू।
त्यो कुरो हो।
अनि यो अविनाशको यो के अरे आत्मादेखि कहिलेदेखि छिर्या यो सरहरू भन्ने आत्मा चाहिँ?
बङ्गाल यो चाहिँ नि यो स्टक मार्केटमा आइसके पछाडि चाहिँ नि सबैलाई रेस्पेक्ट गरौँ भन्ने चाहिँ नि यो आत्मा।
सरहरू।
चाहिने भनेको कहाँबाट छिर्यो चाहिने भन्ने यो चाहिने अनि
यो चाहिने चाहिँ नि यो हाम्रो प्रकाशमान सिंहको चाहिँ नि यो पार्लियामेन्ट हाउसमा अलिकति उहाँको चाहिँ नि त्यो रोस्टम अगाडिको भाषणहरू सुन्दाखेरि मैले चाहिँ नि उहाँको एकचोटि भाषण सुनिरहेको थिएँ। हेर्नुहोस्, मलाई लाग्छ 5 मिनटको बोलीमा उहाँले चाहिँ 100 पटक चाहिँ नि यो चाहिँ जुन, यो चाहिँ जुन भन्ने चाहिँ शब्द भन्नुभयो।
अनि
त्यस पछाडि चाहिँ नि मैले पनि आफ्नो एउटा थियो यो चाहिँ जुन भन्ने यो र जुनलाई हटाइदिएर मैले चाहिने भन्ने चाहिँ नि यो शब्द चाहिँ मैले पनि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने चाहिँ त्यो दिनदेखि लाग्यो सरहरू। त्यस पछाडि
यो चाहिने भन्ने शब्दमा नचाहिने भन्ने शब्द राखेर चाहिँ उच्चारण गर्न मिल्दैन के हो?
होइन, तपाईँहरू सबैजना चाहिँ मलाई चाहिने मान्छे हो सरहरू। मैले चाहिँ यहाँ धेरैजना साथीहरूले साथ दिनुभयो भने हिजो पनि धेरैजना साथीहरूले भनिसक्नु भएको छ। अब 2084को इलेक्सनमा चाहिँ नि म नेपालमै चाहिँ नि अब चुनाव लड्ने कुरा छ सरहरू, हेर्नुहोस्
अनि यो माउन्टेनजीको अनि यो साइड साइडको कपाल त पुरै ताग्लो छ त, अनि के भएको माउन्टेनजी यस्तो?
यति हो सर।
अनि
झरेको सर।
अरूको त अनि माथितिरबाट झर्थ्यो नि, तपाईँको त साइडतिरबाट झर्न थालेछ। स्कुल के हो के हो?
त्यो त फरक छु के म अलिक।
माउन्टेनजी चाहिँ नि टुप्पोमा मात्रै बाँकी छ, किनभने माउन्टेन भनेको अलिकति टुप्पोलाई नै जनाउँछ। हेर्नुहोस्, माउन्टेनले साइड साइडलाई त्यति केयर गर्दैन माउन्टेनले चाहिँ नि, त्यो भएर माथिपट्टिको कपाल मात्रै ठाडो भएको सरहरू, हामीले त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ। हेर्नुहोस् सर, कुरो त्यो
यो बेलामा त यो फोटो खिच्दाखेरि त नेप्से बढेको थियो, पैसा दह्रो कमाएको थियो, खुसी थियो यार, ह्याप्पी थियो। अहिले त अनुहार सबै बिग्रेको छ यार।
अहिले त्यो लगाएको चस्मा नि बेचिसक्यो होला होइन मन्डु माउन्टेनले?
बेचेको छैन, बेच्नु त लाउनै छोडिदियो यार, सुहाउँदै सुहाउँदैन नि यार।
हो। तर यस्तो भन्छ नि यहाँ हाम्रो बोटाइजीले भन्नुभयो यो कोरियामा चाहिँ कपाल काटेको अलिकति महँगो पर्छ रे होइन, अनि माउन्टेनजीको त्यहाँ पैसा पुगेन त्यस कारण चाहिँ नि यो आधी मात्रै काटेर आएको रे भनेर चाहिँ नि हाम्रो बोटाइजीले
यो कपाल काटेको चाहिँ एकचोटि काटेको चाहिँ नेपाली 1500 रुपियाँ है, सिधा कुरा।
भनेको। ओके, कसले चाहिँ नि मलाई 20-25 हजार चाहिँ नि पर्छ भनेर भन्दै थियो एकजना।
त्यो अलिअलि बनायो भने यताउता दलदल पारेर त्यो यताउता अब ठक्काठुक्का पाऱ्यो भने त लिन्छ त्यो पनि। सिधा काट्ने मात्रै के, केही नगर्ने, काट्ने मात्रै।
ओके,
मसाज ससाज गऱ्यो भने त 7-8 हजार नेपाली पनि लागिहाल्छ एकैछिनमा। एकैछिनमा होइन, स्याम्पू स्याम्पू गरिदियो भने ए पैसा ठोकिहाल्छ भनेको। छुयो कि पैसा के छुयो कि सिधै कि। त्यो एक मान भनेको त 1000 नेपाली हो, त्यो 1000 नेपाली भनेको त त्यो त मान्यतै हुँदैन क्या त्यो। यदि केही गऱ्यो भने तपाईँको कपडा उत्र्यो भने होइन, कपडा उत्र्यो प्याट्टै फुट्यो, कपडा उत्र्यो।
साँच्ची माउन्टेनजी त्यहाँको पैसालाई चाहिँ नि के भन्छ? हाम्रो जस्तो रुपिज भने जस्तो त्यहाँको पैसालाई के भन्छ?
ओन भन्छ सर यहाँ,
ओके,
ओन भन्छ। अनि यो पैसा फाल्ने ठाउँ हो कि, यो पैसा महँगो कि साह्रै महँगो।
महँगो।
तर हाम्रोतिर चाहिँ टाका भन्छ है माउन्टेन सर, टाका भन्छ टाका।
टाका भनेको त बङ्गलादेशी होला जस्तो लाग्छ मलाई। मन्जिलजी चाहिँ नि बङ्गलादेशमा हो, मन्जिल चाहिँ जी चाहिँ नि बङ्गलादेशमा हो मन्जिलजी कि कता हो मन्जिलजी भन्नुहोस्।
बङ्गलादेशको टाका, ढाकाको टाका।
मन्जिलजी चाहिँ नि बङ्गलादेशमा हो भने चाहिँ नि त्यताबाट चाहिँ यो हाम्रो चाहिँ नि कृषि क्षेत्रमा काम लाग्ने चाहिँ नि त्यो मलहरू चाहिँ नि पठाउनु पर्यो है हाम्रो नेपालतिर चाहिँ नि एक्सपोर्ट गर्नुहोस् तपाईँले। हेर्नुहोस् मन्जिलजी, हेर्नुहोस् देश विकास गरौँ। हेर्नुहोस् सरहरू।
होइन, यो अहिले मल कारखाना चाहिँ नेपालमै खोल्ने भन्ने कहाँ कहाँ न्युज मैले पढे जस्तो लाग्थ्यो, होइन र?
हो हेर्नुहोस् होइन, यी चाहिँ नि यी कुराहरू सबै भर्बल कुराहरू हुन्, यिनलाई चाहिँ नि हामीले लिखितम गर्न सकिएन सरहरू, इम्प्लिमेन्ट गर्न पनि सकिएन। हेर्नुहोस् होइन, जबसम्म देशमा चाहिँ नि जुन छ फार्मर्स फेभरेबल पोलिसी आउँदैन, यी बिचौलियाहरूलाई चाहिँ नि ठेगान लगाइँदैन, तबसम्म चाहिँ कृषिमा चाहिँ देशमा केही गर्छु भनेर कोही विदेशी युवाहरू फर्किन्छ भने चाहिँ नि मेरो मनले चाहिँ बिचरा भन्छ हेर्नुहोस्, ती फर्किने युवाहरूलाई हेर्नुहोस्। तपाईँहरू पनि सोचिरहनु भएको छ होला, म 10 वर्ष, 5 वर्ष, 15 वर्ष चाहिँ नि कोरिया अथवा अरू कुनै पनि मुलुकमा चाहिँ नि म बसेर नेपालमा गएर यो गर्छु भनेर सोचिरहनु भएको छ भने जबसम्म चाहिँ नि यो बिचौलिया तन्त्र र किसान मैत्री पोलिसीहरू जबसम्म सरकारले ल्याउँदैन तबसम्म
अनि कङ्गालजी, अनि मेरो चाहिँ नेपाल गएर गर्ने भनेको सपना चाहिँ बिहा गर्ने सपना, त्यो पुरा हुन्छ हुन्न त्यो भन्नुहोस्।
त्यो चाहिँ नि हुन्छ हेर्नुहोस्, त्यो पनि हुन्छ, तर अहिले चाहिँ नि त्यो पनि असम्भव छ है सर। हेर्नुहोस्, नेपालमै तपाईँ आएर नेपालमै चाहिँ नि म चाहिँ नि नेपालमै अब बस्छु भनेर बिहे गर्न खोज्नुभयो भने चाहिँ तपाईँ पाउनुहुन्न हेर्नुहोस्। म विदेश नै लग्छु है भनेर चाहिँ नि उतापट्टि केटी खोज्दै हुनुहुन्छ भने विदेश नै लैजान्छु म भन्नुभयो भने पाउने चान्सेस छ, otherwise no chance to get girl.
भनेपछि कति गाह्रो गाह्रो रहेछ भनेपछि हेर्नु त ल।
भनेपछि कुमारै भयो त। भनेपछि यो सेयर बजारमा लगानी गरेर पैसा कमाएर पनि केही अर्थ होला जस्तो छैन हेर्नुहोस्।
छैन छैन हेर्नुहोस् सरहरू, छैन। तपाईँले सेयर बजारमा लगानी गरेर पैसा कमाएर चाहिँ नि नेपालमै केही स्टार्टअप्समा चाहिँ म इन्भेस्ट गर्छु, म चाहिँ एउटा स्टार्टअप आइडिया मेरो कन्सेप्टमा चाहिँ नि राखेर चाहिँ काम गर्छु भन्नुभयो भने हो, तर त्यसको लागि पनि फेरि हेर्नुहोस्, हुन त पोलिसीहरू चाहिँ स्टार्टअप आएपछि नै पोलिसी आउने हो, चोर भएपछि नै पुलिस बन्ने हो, त्यो कुरा हो। तर चाहिँ नि अलिकति टफ छ अहिलेको सिचुएसनमा चाहिँ। तपाईँले केही गर्न खोज्नुभयो भने पनि युवाहरू जति छ, जुन चाहिँ अलिकति लाउँ लाउँ खाउँ खाउँ उमेरको युवाहरू चाहिँ नेपालमा छैन हेर्नुहोस्। अहिले सटरहरू यस्तो बन्द छ, तपाईँको सबै खाली छ हेर्नुहोस्, मार्केट पुरै मन्द छ। जुन जुन लाउँ लाउँ खाउँ लाउँ खाउँ भन्ने उमेर चाहिँ नि +2 नसकिँदै चाहिँ नि विदेश हिँडिरहेछ भने वृद्ध वृद्धाहरू छन् उनीहरूलाई खाएको पनि पच्दैन, बच्चा बच्चीहरूले धेरै खान सक्दैन हेर्नुहोस् सरहरू, खर्च गर्ने कुरो भएन, कन्ज्युमर छैन नेपालमा अहिलेको केसमा हेर्नुहोस्। त्यतिन्जेलसम्म यस्तो अवस्था हुँदै गर्दा चाहिँ नि तपाईँहरूले यहाँ चाहिँ करोडौँ लगानी गरेर म केही गर्छु भनेर, यो चाहिँ फ्याक्ट हो, यो सुन्नका लागि चाहिँ तितो सुन्न सक्छ यो बिटर चाहिँ यो सरहरू, तर यो कुरा चाहिँ अपाच्य हुन सक्छ कोही राष्ट्रवादीहरूलाई। हामी फेरि राष्ट्रवादी अलि बेसी नै छौँ हामी चाहिँ।
अनि कङ्गाल त नेपालमै होला, अनि कसरी जीविकोपार्जन भइराखेको त्यसो भएदेखि त्यो भनिदिनु पर्यो।
हेर्नुहोस्, अब यहाँनिर फरक छ हेर्नुहोस्, जीविकोपार्जन गर्नलाई चाहिँ नि नेपालीहरूलाई विदेश दौडिनु पर्दैन हेर्नुहोस् सरहरू। एउटा कुरा चाहिँ हो, नेपालीहरूलाई दुई छाक तिन छाक खानको लागि चाहिँ नि विदेश चाहिँ दौडिनु पर्दैन। यो पनि तपाईँको फ्याक्ट हो। फेरि हेर्नुहोस्, तपाईँहरूलाई मैले आज दिव्य ज्ञान दिनै पर्ने भयो, कन्टेन्ट पनि निस्क्यो हेर्नुहोस्।
दिव्य होइन कङ्गाल भन्नुहोस् न यार, कसरी दिव्य ज्ञान हुन्छ?
हामीहरू हेर्नुहोस् होइन, तपाईँहरूलाई पोइन्ट मैले भन्दैछु, हामीहरू नेपालीहरूलाई चाहिँ तिन छाक खानको लागि चाहिँ वैदेशिक रोजगारीमा जानु पर्दैन, यो चाहिँ हामीले लेखेर राख्न सक्छौँ सरहरू। हामीहरू अहिले विदेश किन दौडिरहेछौँ है, 12-15 लाख, 20 लाख, 25 लाख, 30 लाख खर्च गरेर चाहिँ नि विदेश किन दौडिरहेछौँ भने हामी चाहिँ, मैले हिजो पनि भनेको थिएँ, हामी बियोन्ड the छिमेकी हुन्छ नि, बियोन्ड the neighbours चाहिँ हामी निस्किन सकेनौँ। हामी छिमेकीहरू र साथीभाइको चङ्गुलमा फसिसकेका छौँ, हामी त्योभन्दा बाहिर चाहिँ सोच्न सक्दैनौँ। हामी छिमेकीलाई हेर्छौँ, छिमेकीले यो गर्यो, छिमेकीको छोराछोरीले चाहिँ नि यो गर्यो भनेर हामी छिमेकीसँगै कम्पिट गर्दा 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 चाहिँ नि हाम्रो प्रोडक्टिभ टाइम चाहिँ नि विदेशमा खर्च गरिरहेको छौँ। फलानुले चाहिँ नि यहाँ गएर यति कमायो, अर्कोले यहाँ गएर यति कमायो, यस्तो गर्यो, यो जोड्यो, घर जोड्यो, गाडी जोड्यो भन्न चाहिँ लाग्यो हेर्नुहोस् सरहरू। त्यसकारण हामी यसरी चाहिँ नि एयरपोर्टमा दिनहुँ लाइन लागेर चाहिँ नि वैदेशिक रोजगार अथवा अध्ययनको नाम रोजगारै हो त्यो पनि हामी दौडिरहेछौँ हेर्नुहोस् सरहरू। खासमा हामीलाई खान नपुगेर चाहिँ नि मलाई लाग्छ विदेश गएको जस्तो चाहिँ लाग्दैन हेर्नुहोस् सरहरू, कहीँ पनि हेर्नुहोस्। कुरो त्यो हो मेरो चाहिँ नि मैले देखेको है, यो चाहिँ नि मेरो एनालाइसिस हो।
अब यहाँ धेरैजना साथीहरूले त भन्दै हुनुहुन्थ्यो कि पहिला अब नेपाललाई चाहिँ नि एजुकेसन हब बनाउँछौँ भनेर। त्यो चाहिँ भन्नको लागि, सुन्नको लागि चाहिँ राम्रा सुनिने कुराहरू हुन्। हेर्नुहोस् सर, रियालिटी त्यो छैन, सोचेभन्दा फरक छ। हेर्नुहोस्, अहिले ब्याङ्कको प्राइसहरू यसरी घट्नुमा, स्टक मार्केट यसरी डामाडोल हुनुमा होइन, तपाईँको इभन हेऱ्यो भने ट्रेड त छोडिदिनुहोस्, अरू प्रोडक्सन पनि मार्केटमा चाहिँ नि लैजान सक्ने अवस्था छैन त्यसमा है। फ्याक्ट चाहिँ फरक छ, हामीले देखेभन्दा फरक छ। त्यसको लागि चाहिँ हामीले सोच्नुपर्छ सरहरू, विदेशमा हुने सरहरूले पनि यो विषयमा चाहिँ विचार पुऱ्याउनु होला। फ्याट्टै लगानी लगाउँदाखेरि चाहिँ नि त्यो कता जान्छ, के जान्छ। ताकि तपाईँले एउटा लगानी लगाएर एउटा चाहिँ बिजनेस, सानोतिनो बिजनेस व्यापारहरू, स्टार्टअपहरू चाहिँ सेटअप गर्छु भन्दा पनि तपाईँको 1.5-2 करोड चाहिँ डुब्न सक्छ। हेर्नुहोस्, अहिलेको केसमा धेरै गाह्रो छ।
मैले मोड दिन मिल्दैन नि, किन होला कङ्गाल दाइ?
हजुर हजुर, होइन, ठिक छ।
हजुरलाई मोड दिन मिल्दैन नि त, त्यही भएर।
मलाई मोड होइन, मोड चाहिँ दिन मिल्थ्यो होला, होइन परेन, मलाई मोड परेन। हेर्नुहोस्, तपाईँ हुनुहुन्छ होला यदि, नभए हाम्रो परिवर्तन दाइ हुनुहुन्छ। हजुर बाहिर जाने।
होइन, कस्तो त फिक्का लाग्ने क्या, सधैँ ग्रिनवाला टिका लगाइकन बसेको देखिन्छ नि त।
होइन कुरो होइन, कुरो खास के भएछ भन्नुहोस्।
होइन, प्रकाश दाइलाई दिनुहोस्, प्रकाश।
कुरो खास के हो? कुरो खास के भयो? म छु, हेर्नुहोस्, तपाईँहरू चिन्ता गर्नु पर्दैन।
ल,
म भइन्जेलसम्म तपाईँहरू ढुक्क हुनुहोस्। खासमा म छु, म
ओके ओके।
रोजगार चाहियो,
भइन्जेलसम्म तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। म छु।
रोजगार चाहियो प्रकाश सर, रोजगार चाहियो हामीलाई नेपालमा।
हो, रोजगार पाइन्छ। रोजगार कहाँ गएर पाइन्छ भने वडा अफिसमा प्रधानमा सुन्नु न त पहिला, भनेको फेरि मान्नु न त।
हाम्रो जेलजीलाई चाहिँ क्वेसन गरौँ न।
अनि प्रधानमन्त्री कार्यालय रोजगार कार्यक्रम छ, वडा अफिसमा गएर निवेदन दिनुपर्छ। डाइरेक्ट त्यहाँ हो, यो direct finish.
Prakash sir, NEPSE घटाउनु पऱ्यो सर। अनि नेप्सेलाई चाहिँ 1600तिर झार्नु पऱ्यो सर। कसरी हुन्छ? पावर लाउनु पऱ्यो सर। यो प्रकाश सर त फेरि म्युट हुन्नुभयो यार।
हाम्रो कङ्गाल sir कुरा सुनौँ न,
No, no, Mountainji, I'm an optimistic person. I'm not a pessimist like many other fakes, like many other fakes. I'm optimist. I'm an optimist.
त यस्तो हुन्छ नि त Prakash sir, तपाईँलाई चाहिँ फलो गर्ने धेरै हुनुहुन्छ यहाँ, अनि तपाईँले भनेको त यहाँ त धेरै सुन्नुहुन्छ, त्यसले गर्दाखेरि यो नेप्सेलाई चाहिँ सर्लक्कै झारेर अब 400 पोइन्ट चाहिँ झारिदिनु पऱ्यो।
I always म छु। मैले have I ever spoken wrong in this world? Have I ever spoken wrong? Just tell me. Just give me one example. Have I ever spoken wrong in this Feke forum? Give me one example, brother. Look, life is long way to go. Life is long way to go. You know, we are here at Kathmandu. Okay, you and I are here at Kathmandu. I can arrive at many international airports. You can also arrive at many international airports. But that does not mean anything. But that does not mean anything. Do you understand, Mountain Brother?
Yes, I understand Prakash sir.
Oh, wow. Wow, I love it. I love it. I love it. Yeah, I love it.
I am reading now.
Yes. Incheon Airport, you know, Incheon Airport, you know, have you ever heard of Incheon Airport?
Okay.
Incheon Airport? Just tell me, reply that.
थाहा छ होला, थाहा छ होला। अनि यहाँ बवाल टाउन बाटो।
थाहा छ, थाहा छ, थाहा छ क्या म त्यो घुमन्तीलाई पनि थाहा छ क्या, घुमन्तीजीलाई पनि थाहा छ क्या, त्यो इन्जिन एयरपोर्ट भने घुमन्तीजीलाई पनि थाहा छ। अब मलाई त्यो भइसकेको छ, हेर्नुहोस्, मलाई त्यो मान्यता आइसकेको छ। पहिला घुमन्तीजीले एक बेर मैले यत्तिकै त्यो क्वेसन एउटा जेनरल क्वेसन राखेर, कहाँ सर हेर्नु सर, यहाँ त कोरियाबाट त 3 अरब ऊ हुन्छ भनेर भनेको थिएँ कि घुमन्तीजीले एक फेर भनेको थिएँ मलाई यहीँ सबैजना, मलाई होइन, यहीँ ग्रुपमै भनेको थिएँ, कोरियाबाट त एकदम पावरफुल छ भन्थे।
अब त्यस्तो कोही माउन्टेन नै हो कि त्यो, किन भन्दा मलाई त किम उन जुन सुङ जुङ के के त्यही माथिको नर्थ कोरियाको त साउथ कोरिया होला, नर्थ कोरियावाला त कुरा गर्न सक्दैन नि, यहाँ फिनिस गरिदिइहाल्छ होइन, साउथ कोरियावाला होला। भन्नुहोस् माउन्टेन ब्रदर, म हेर्नुहोस्, म सोलमा बसेको छु 2 महिना, 2 महिना, you understand that? Seoul, I know Korea, I know. मैले खालि एउटै मात्रै सेन्टेन्स भने हो, I love Korea and I love Korean people भनेर मेरो भाषण गरेर I love Korea and I love Korean people भनेर लास्टमा त्यसले क्लोजिङ गरेको, मलाई नै बेस्ट प्रेजेन्टेसन अवार्ड पाएँ मैले। तर त्यसले त होइन, बेस्ट प्रेजेन्टेसन अवार्ड त मेरो टेक्निकल चिजले पाएको हो। तर मैले कसरी एन्ड गरेको थिएँ भने I love and finally I love Korea and I love Korean people भन्दै थिएँ। हेर्नुहोस् माउन्टेनजी, कुरो त्यहाँसम्म छ हेर्नुहोस्। त्यो भएर best country report presentation award मैले ल्याएको छु। मैले ल्याएर यहाँ स्वास्थ्यमा जाँदा त्यहाँको डिजी साहब चाहिँ स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो। वाउ प्रकाश, वाउ वाउ प्रकाशजी ल्याउनु भयो तपाईँले, यस ल्याएको हो। त्यो त्यही थियो। मैले राजीनामा गर्ने अहिले दिन त्यहीँ मैले अफिसमा यो राखिदिनुपर्छ सर, यहाँ यो म सर र भएर अन्त गएँ नि, यो चाहिँ यहीँ राख्नुपर्छ सर, मैले भनेकै हो त्यो राखेको थिएँ। तर मैले रिजाइन गरेर सबै उ गरेपछि चाहिँ अनि त्यो सर नै फिनिस भइसक्नु भएको थियो। पछि म आफैले यो त मेरो हो, किन भन्दा त्यो मेरो नामै लेखेको छ त्यसमा, मेरै नाम लेखेको छ त्यसमा, मेरै नाम लेखेको छ त्यसमा, प्रकाश राज पन्त भनेर लेखेकै छ, त्यो उसमै लेखेको छ, मेडलमै लेखेको छ। भनेपछि डाइरेक्ट कुरो त्यो हेर्नुहोस् माउन्टेनजी। अब तपाईँ माथि किम उन जुन सुङ कि तल तल भन्नुहोस् माउन्टेनजी। त्यो हो कुरा। तपाईँहरू I don't like your silence, you know, I don't like your silence. You should be interactive, at least interactive. If you are not talkative, you should be interactive. You know that, Mountainji?
What's the topic, Prakash bro?
Yes, yes. Topic is the main text. Look at it. Look at it. Main text is what will be tomorrow. भोलि के हुन्छ भन्ने त्यो चाहिँ हाम्रो तिनवटा आस्पेक्टबाट ठिक ऊ छ हेर्नुहोस्। एउटा हाम्रो स्टक नेप्से भोलि के हुन्छ भन्ने छ हेर्नुहोस्। अब त्यसमा तपाईँ हाम्रो त we are in हाम्रो सबै त्यही हो, हाम्रो सम्पत्ति भने नि जे भने नि जे भने नि हाम्रो त्यही हो। तपाईँ हामी सबैमा त्यसमा एकदम ठुलो आफ्नो सेल्फिस छौँ हामी त हेर्नुहोस्, हामी सेल्फिस छौँ, हामीले त्यसैमा ऊ दिन्छौँ। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा के छ भने राष्ट्रिय चिन्तनको विषय छ हेर्नुहोस्। राष्ट्रिय चिन्तनको विषय कहाँ छ भने अब गगन र रविको चाहिँ पर्ला जस्तो छ, दुइटै यङ छन् हेर्नुहोस् होइन। गगन र रविले एक अर्कालाई च्यालेन्ज हानेका छन् हेर्नुहोस्, च्यालेन्ज हानेका छन्। अब यो च्यालेन्ज त आजको आज भोलि त सकिँदैन, किन भन्दा रवि पनि कमी छैन नि। रवि सर हाम्रो गृहमन्त्रीज्यू, सलाम गृहमन्त्री रवि सर, अनि गगन थापा हाम्रो काङ्ग्रेस नेपाली काङ्ग्रेसको महामन्त्री, you know what महामन्त्री means? It is general secretary in English. Do you understand that? कुरो त्यो हो। अनि त्यसपछि चाहिँ भयो के भने दुईटा, यो एक नम्बर प्रायोरिटी त हाम्रो what will happen tomorrow भन्ने त मैले भने अघि। अब दुई नम्बर प्रायोरिटी हामीले राष्ट्रिय चिन्तन पनि गर्नुपर्छ हेर्नुहोस्। किन भन्दा we are one of the bonafide and qualified citizen of Nepal. मैले रिपब्लिक अफ नेपाल भन्दिनँ हेर्नुहोस्, मैले किङडम अफ नेपाल पनि भनिनँ, खालि मैले के भने we are one of bonafide and qualified citizen of Nepal मात्रै भने हेर्नुहोस्, कुरो त्यहाँनिर छ।
दुई नम्बर मैले हाम्रो प्रायोरिटी के, what will happen tomorrow भन्नेमा हामीले चिन्तन धेरै ठाउँमा लाउनु पर्यो। आफ्नो पहिला त नम्बर वान आफ्नैमा लाउनु पर्यो। हेर्नुहोस्, आफ्नै हाम्रो स्टक मार्केटमा त्यत्रो पैसा परेछ, हामीले आफ्नो दिमाग लाउनु परेन? तर आफ्नो मात्र लाएर पनि भएन, देशको पनि लाउनु पर्यो। अब त्यत्रो हाम्रो दुइटा यङ, फेरि एउटा बुढो एउटा यङ भयो भने एउटाले फिनिस गरिदिन्छ भने दुइटै उस्तै छन्, दुइटै उस्तै छन्। हेर्नुहोस्, हाम्रो रवि सर नै उस्तै हो, गगनजी नै उस्तै हो। हेर्नुहोस्, उनीहरू दुइटै फाइटै खेले नि त ऊ गर्लान्। अब जे भए नि उनीहरू दुइटै नै अरू इन्टेलेक्चुअली नै दुइटै बराबरै होलान्, अर्थात् अलिकति गगनजी बढी होलान्, त्यसमा चाहिँ अलिकति गगनजी बढी होलान् उसमा कुरा गर्दा। तर ओरेसनमा त दुइटैजना बराबरै छन्। ओरेसनमा त रविजीलाई हाम्रो गृहमन्त्री सर रविजीलाई कसले सक्छ? हेर्नुहोस्, ओरेसनमा त जुन त्यहाँ अब he is the anchor principal जहाँ गगन थापाले पढाएको थिए उनको त प्रिन्सिपलै हुनु उनी, उनको प्रिन्सिपलै हुनु उनी। हेर्नुहोस्, तपाईँ हामीले सुनेको पनि हो, देखेको पनि हो। कुनै बेलामा चितवनका जनताले भोट पनि हाम्रो परिवर्तनजीहरूले भोट पनि हालेकै हो होइन, हालेको हो। हामीले त थिएनौँ त्यहाँ, हामी हाल्न पनि भएन। हामीले त हालेको मान्छेलाई, भोट हालेको मान्छेले त डाइरेक्ट फिनिस भइसकेका छन् होइन, डाइरेक्ट फिनिस, काण्डै मचाइसकेका छन्। हेर्नुहोस्, काण्ड काण्ड कुरो त्यो रह्यो। हेर्नुहोस्, बाँकी कुरो अब मर्छ हाम्रो टिआरपी कति छ त्यो भनौँ पहिला। जम्मा 47 सडप। Let's go in a bigger room. अब एक